ओके, सबै विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो भिडियोमा स्वागत छ। फेरि पनि धेरै लामो समय पश्चात हाम्रो भेटघाट भइरहेको छ र आजको टपिक हाम्रो रहेको छ हिटको मोस्ट प्रोभाबल क्वेसन्स है। हिटको मोस्ट प्रोभाबल क्वेसन्स यति भन्ने बित्तिकै फेरि हाम्रो दिमागमा के आउँछ भन्दा सर भोलि पढ्ने नि भन्ने क्वेसन्स आउँछ। के आउँछ भन्दा भोलि पढ्ने भनेर आउँछ। भोलि भन्दा भन्दै एसी आइसक्यो साथी हो है, भोलि भन्दा भन्दै एसी आइसक्यो। अबको 30 देखि 40 मिनट यसमा फोकस गर्ने हामी यो टपिकलाई अगाडि बढाउँछौँ। ढिलो नगरिकन हाम्रो च्याप्टर सुरु भइसकेको छ र हाम्रो फर्स्ट टपिक रहेको छ हाम्रो anomalous expansion of water. What र एनामोलस एक्सपान्सन अफ वाटरमा हामीले सोध्ने भनेको एउटा के सोध्छ, डिफिनेसन सोध्छ है। कपी बल पेन लिएर चाहिँ अगाडि बस्नुपर्छ, कपी बल पेन लिएर अगाडि बस्नुपर्छ। सुरुमा हामीलाई यसमा सोध्ने भनेको चाहिँ के छ भन्दाखेरि डिफिनेसन भनेर सोध्छ। What is the definition of anomalous expansion of water है, डिफिनेसन। अब यसमा सर मलाई दुईवटा पोइन्ट मात्र भनिदिनु यो एनामोलस एक्सपान्सन अफ वाटर बुझ्ने गरी भनेर छ भने हामीले यसमा के मात्र याद गर्ने भन्दाखेरि यो चाहिँ वाटरको एउटा अलिकति एबनर्मल होइन, नर्मल भन्दा पनि कस्तो त एबनर्मल प्रोपर्टी हो। के हो त यो भनेको एनामोलस एक्सपान्सन अफ वाटर भनेको के हो त वाटरको एबनर्मल प्रोपर्टी हो। एउटा पोइन्ट आयो यहाँ है, यसलाई लेखिहाल्ने जस्तै water is anomalous expansion of water is the abnormal अथवा युनिक प्रोपर्टी अफ है, unique property of water. Unique भनेको के हो, एबनर्मल भन्दा पनि हुन्छ, जस्तो जे भन्दा पनि हुन्छ। It is the unique property of water अथवा abnormal property of water. Point number 1 आयो। सर किन यसको चाहिँ एबनर्मल भयो अथवा किन चाहिँ यो युनिक प्रोपर्टी अफ वाटर भयो भनेपछि यहाँ अलिकति क्वेसनले के सोध्छ भन्दाखेरि यहाँबाट अब 3-4 मार्क्सको क्वेसन्सहरू सुरु भइहाल्यो। अब यसको काम भनेको कति के मात्र हुन्छ भन्दाखेरि 0 डिग्री सेल्सियसदेखि कति डिग्री सेल्सियसको बिचमा मात्र हुन्छ भन्दाखेरि 4 डिग्री सेल्सियसको बिचमा मात्र हुन्छ यसको काम चाहिँ। सबै खेल भनेको एनामोलस एक्सपान्सन अफ वाटरको सबै खेल भनेको 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म भित्रको खेल हो। अब यसमा हामीले बुझ्नुपर्ने के छ त, कुनै पनि हामीले टेम्परेचर इन्क्रिज गर्दाखेरि जस्तै 0 देखि 4 डिग्री सेल्सियस हुँदाखेरि के भइरहेछ, टेम्परेचर के भइरहेछ हाम्रो इन्क्रिज भइरहेछ। टेम्परेचर इन्क्रिज हुँदाखेरि प्रायः जसो सब्सटेन्सेसहरूले कस्तो प्रोपर्टी देखाउँछ भन्दाखेरि उसले एक्सपान्डिङ प्रोपर्टी देखाउँछ। कस्तो प्रोपर्टी देखाउँछ, एक्सपान्डिङ प्रोपर्टी देखाउँछ 0 देखि 4 डिग्री सेल्सियसमा टेम्परेचरमा इन्क्रिज गर्दाखेरि। तर वाटरले कस्तो प्रोपर्टी देखाउँछ, वाटर चाहिँ यहाँ के हुन्छ, कन्ट्र्याक्ट हुन्छ। के हुन्छ, कन्ट्र्याक्ट भनेको खुम्चिने है, यो चाहिँ के हुन्छ त कन्ट्र्याक्ट हुन्छ। र अर्को फेरि के आइदिन्छ भन्दाखेरि अब 4 डिग्री सेल्सियसदेखि 0 डिग्री सेल्सियसमा जाँदाखेरि, 4 डिग्री सेल्सियसदेखि 0 डिग्री सेल्सियसमा जाँदाखेरि चाहिँ के हुन्छ होला सर भन्दाखेरि 4 डिग्री सेल्सियसदेखि 0 डिग्री सेल्सियस जाँदाखेरि के भएर चाहिँ टेम्परेचर घटिरहेको छ। टेम्परेचर घट्दाखेरि उसले के गर्छ भन्दाखेरि के गर्नुपर्ने हो, खुम्चिएर बस्नुपर्ने ठाउँमा ऊ फैलिँदै जान्छ। के हुँदै जान्छ, फैलिँदै जान्छ, जसलाई हामीले के भन्छौँ एक्सपान्ड गर्छ। त्यसले चाहिँ के गर्छ, एक्सपान्ड गर्छ भनेर हामीले बुझ्नुपर्छ। अब सर यति मात्र बुझ्दाखेरि भयो भन्दाखेरि भयो। Define anomalous expansion of water भनेर सोध्यो भने it is the unique property of water in which it contracts होइन। कन्ट्र्याक्ट भनेको के छ त, यो खुम्चिन्छ from 0 degree Celsius to 4 degree Celsius instead of expanding. Expanding हुनुको सट्टामा यो के हुन्छ, कन्ट्र्याक्ट हुन्छ। र अर्को के छ त, 4 डिग्री सेल्सियसदेखि 0 डिग्री सेल्सियसमा के हुन्छ, यो एक्सपान्ड हुन्छ इन्स्टेड अफ कन्ट्र्याक्टिङ है, इन्स्टेड अफ कन्ट्र्याक्टिङ। अब म यसको डेफिनेसन लेखिदिन्छु हेर्ने है, इन्स्टेड अफ कन्ट्र्याक्टिङ। यसको डेफिनेसन हेर्ने कस्तो छ र यसको डेफिनेसनमा हाम्रो के रहेको छ हेर्ने। यसको डेफिनेसन हामी लेखिसकेको छौँ। यसको डेफिनेसनमा के छ, anomalous expansion of water is defined as unique property of water है। युनिक प्रोपर्टी अफ वाटर यति याद गर्नुपर्छ, इन which water contracts है, water contract from 0 degree Celsius to 4 degree Celsius. 0 degree सेल्सियसदेखि 4 degree सेल्सियससम्म जाँदाखेरि के हुन्छ, कन्ट्र्याक्ट हुन्छ इन्स्टेड अफ एक्सपान्डिङ है, इन्स्टेड अफ एक्सपान्डिङ भनेको छ। अब अर्को के छ त हाम्रो, water expands from 0 degree Celsius to होइन sorry 4 degree Celsius to 0 degree Celsius instead of contracting. खालि सर भनेपछि यहाँ 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियसको मात्र खेल भएको रहेछ हौ भन्दाखेरि हो, 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियसको बिचमा मात्र यहाँ के भएको छ, सबै खेल भएको छ है। यसलाई हामीले रिकल गर्दाखेरि के छ त सर भनेपछि एनामोलस एक्सपान्सन अफ वाटर भनेको चाहिँ एउटा युनिक प्रोपर्टी अफ वाटर हो, जहाँ चाहिँ 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियस बढाउँदाखेरि त्यो चाहिँ के हुन्छ, कन्ट्र्याक्ट हुन्छ। कन्ट्र्याक्ट भनेको के हुनु, खुम्चिनु है, कन्ट्र्याक्ट हुन्छ, खुम्चिन्छ इन्स्टेड अफ एक्सपान्डिङ। अर्को अझै एउटा पोइन्ट के हुन्छ भन्दाखेरि सर यसमै अझै एउटा पोइन्ट के छ भन्दाखेरि water expands from 4 degree Celsius to 0 degree Celsius. 4 degree सेल्सियसदेखि 0 degree Celsius उयो बनाउँदाखेरि चाहिँ के हुन्छ त, यो एक्सपान्ड हुने रहेछ, फैलिने रहेछ अझै इन्स्टेड अफ कन्ट्र्याक्टिङ भनेर हामीले यहाँ बुझ्नुपर्ने हुन्छ है। अब योसँग रिलेटेड इम्पोर्टेन्ट क्वेसन्सहरू के छ त, सेटमा सोधेका क्वेसन्सहरू कस्तो छ होइन, अरू अरू क्वेसन्सहरू कस्तो कस्तो सोधेको छ, यसलाई हामीले एकचोटि डिटेल आउट गरिहाल्छौँ। ओके, क्वेसन नम्बर 1 मा हाम्रो के छ भन्दाखेरि क्वेसन नम्बर 1 ले सोधेको छ, यो सेटमा सोधेको क्वेसन छ हाम्रो, show a graph of relation between volume है, show a graph of relation between volume when the water is heated from 0 degree Celsius to 15 degree Celsius. Volume र यसको कसको रिलेसन देखाउन भनेको छ भन्दाखेरि वाटरको रिलेसन देखाउन भनेको छ, भोल्युम एन्ड टेम्परेचरको है, भोल्युम एन्ड टेम्परेचर होइन त। यहाँ जिरोदेखि कति भनेको छ त, 15 डिग्री सेल्सियस भनेको छ। अब सर यहाँ त केही पनि भनेको छैन, भोल्युम मात्र भनेको छ। तर यहाँ के भनेको छ त, 0 देखि 15 डिग्री सेल्सियससम्म वाटरलाई हामीले टेम्परेचर बढाउँदै जाँदाखेरि भोल्युममा कस्तो असर पर्छ अथवा भोल्युममा के असर पर्छ भन्ने कुरो चाहिँ हामीले केमा देखाउन भनेको छ भन्दाखेरि ग्राफमा देखाउन भनेको छ। अब ग्राफ बनाउँदाखेरि अब हामीले ध्यान दिनुपर्ने कुरो के छ भन्दा सुरुमा अब हामीले के गर्छौँ हेर्ने, यहाँ सुरुमा हामीले एउटा ग्राफको स्ट्रक्चर बनाउँछौँ, हेर्दै जाउँ। यसलाई अलिकति सर्टकट फर्ममा पनि हामीले यसलाई डिल आउट गर्न सक्छौँ। जस्तै के छ भन्दाखेरि यता यो भइहाल्यो। अब यतातिर हेर्ने, यतातिर अब हामीले वाइ एक्सिस तानिसक्यौँ र यतातिर अब हामीले एक्स एक्सिस तान्छौँ। ओके, यति भइसकेछ। अब यहाँ अब एक्स एक्सिसमा के राख्ने र वाइ एक्सिसमा के राख्ने है, एक्स एक्सिसमा के राख्ने र वाइ एक्सिसमा के राख्ने। जस्तै यो माथिको यो जुन छ यो वाइ एक्सिस छ, यसमा चाहिँ हामीले के राख्छौँ भन्दाखेरि यहाँ के भनेको छ भोल्युम होइन, भोल्युम यहाँ हामीले के राख्यौँ भोल्युम, र यहाँ मुनिको एक्स एक्सिसमा चाहिँ हामीले के राख्छौँ यतातिर भनेको यतातिर चाहिँ हामीले के राख्छौँ टेम्परेचरको कुरा राख्छौँ। अब यो ग्राफ बनाइराख्न भनिराख्दाखेरि चाहिँ अब के गर्ने भन्दाखेरि खालि हामीले के मात्र याद हुनुपर्छ भन्दाखेरि यहाँदेखि भनेको 4 डिग्री सेल्सियस मात्र याद हुनुपर्छ। कति डिग्री सेल्सियस याद हुने? 4 डिग्री सेल्सियस मात्र याद हुन्छ, याद हुँदाखेरि भइहाल्यो। जस्तै यो कति छ हामीसँग 4 डिग्री सेल्सियस छ। अब यहाँ गर्ने भनेको चाहिँ के छ भन्दाखेरि यसले भोल्युमको अगाडि के छ हाम्रो भी छ है, भोल्युमको अगाडि भी छ भनेपछि हाम्रो ग्राफ पनि कस्तो हुन्छ भी टाइपकै हुन्छ, ठिक छ। यहाँ यसरी बुझ्न सकिन्छ भोल्युमको अगाडि के छ त भी छ, त्यही भएर यसको ग्राफ पनि कस्तो हुन्छ त भी टाइपको हुन्छ भनेर पनि बुझ्न सकिन्छ। यहाँ अब बुझ्दै जाँदाखेरि चाहिँ के छ भन्दाखेरि यहाँ मेरो कति छ 0 डिग्री सेल्सियस, यहाँ मेरो कति छ 1, यहाँ कति छ 2, यहाँ कति छ 3, यहाँ कति छ 4, यहाँ कति छ 5, 5 डिग्री सेल्सियस, यहाँ कति छ 6, यहाँ कति छ 7, यहाँ कति छ 8 गर्दै गर्दै यतातिर त्यही अनुसारले अगाडि बढेको छ। यतातिर हामीले गरिसक्यौँ। अब यतातिर भोल्युम बनाउँदै जाँदाखेरि चाहिँ सुरुमा हामीले यहाँदेखि जान्छौँ है, यहाँदेखि जहाँ पनि पोइन्ट लिँदा भयो है, जहाँ पनि पोइन्ट लिँदा भयो। तर के छ भन्दाखेरि सबसे मिनिमम भोल्युम भनेको चाहिँ 4 डिग्री सेल्सियसमा हुन्छ, घट्दै जान्छ है। भोल्युमको कुरो गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सबसे मिनिमम भोल्युम चाहिँ कहाँ हुन्छ त? मिनिमम भोल्युम भनेको 4 डिग्री सेल्सियसमा हुन्छ। यहाँ तिमीहरूले एउटा डट लाइन तानिदिन पनि सक्छौ, यो 4 डिग्री सेल्सियसमा चाहिँ एउटा डट लाइन यसरी यसरी तानिदिँदा पनि हुन्छ। सबसे मिनिमम भोल्युम कहाँ हुने रहेछ त 4 डिग्री सेल्सियसमा। अब तिमीहरूले तानिदिँदा भयो, यसरी तान्दा भयो, जसरी यसरी यहाँदेखि लगेर यसरी यहाँदेखि यसरी भी टाइपकै सेप गर्दा पनि भयो। र यतादेखि चाहिँ तिमीहरूले के गरिदिन सक्यो भन्दाखेरि यतातिर चाहिँ तिमीहरूले यसरी भी टाइपको बनाइदिन सक्यो। अब यसले के जनायो त यहाँदेखि बुझ्नुपर्छ, फेरि यतिकै हावादारी तरिकामा गरेर भएन। यसले के भन्छ भन्दाखेरि सबसे मिनिमम भोल्युम कहाँ छ त, सबसे थोरै भोल्युम कहाँ छ त 4 डिग्री सेल्सियसमा। कहाँ छ त? सबसे मिनिमम भोल्युम भनेको 4 डिग्री सेल्सियसमा छ। क्वेसनले सोध्छ, एक मार्क्सको क्वेसनमा सोध्छ वाटरको मिनिमम भोल्युम को कति डिग्री सेल्सियसमा हुन्छ भनेर सोध्छ। वाटरको मिनिमम भोल्युम, वाटरको मिनिमम भोल्युम कति डिग्री सेल्सियसमा हुने रहेछ, कति डिग्री सेल्सियसमा हुने रहेछ वाटरको मिनिमम भोल्युम भनेपछि 4 डिग्री सेल्सियसमा हुने रहेछ है। 4 डिग्री सेल्सियसमा सबसे के हुने रहेछ मिनिमम भोल्युम हुने रहेछ। अब यति क्वेसन यति याद गरिसके पश्चात यति सर भनेपछि यसमा चाहिँ मैले के छ त 4 डिग्री सेल्सियस मात्र याद गर्नुपर्ने हुँदो रहेछ होइन। 4 डिग्री सेल्सियसमा चाहिँ सबसे मिनिमम भोल्युम हुन्छ र त्यसपछि चाहिँ मैले यो भी टाइपको यतादेखि चाहिँ नर्मली एक्सपान्ड हुँदै जान्छ। हेर त यतातिर चाहिँ के छ त बढ्दै गएको छ कि छैन? छ। यतादेखि चाहिँ के छ त घट्दै आएको छ, घट्दै आएको छ, घट्दै आएको छ। सबसे थोरै भनेको 4 डिग्री सेल्सियसमा भएको छ र यतादेखि के भएको छ त नर्मली इन्क्रिज हुँदै इन्क्रिज हुँदै गएको छ। यसरी हामीले बुझ्नुपर्छ। यो के के को रिलेसन थियो हाम्रो? भोल्युम र अर्को के थियो त हाम्रो टेम्परेचरको रिलेसन थियो। अब मैले यहाँ तिमीहरूलाई के भन्ने भन्दाखेरि अझ एउटा क्वेसन कस्तो सोध्छ तिमीहरूलाई डेन्सिटी र टेम्परेचरको रिलेसन भनेर सोधिन्छ। डेन्सिटी र टेम्परेचरको रिलेसन सोधिन्छ। अब यसमा यो कन्डिसनमा के गर्ने है, डेन्सिटी र टेम्परेचरको रिलेसन सोधिराख्दाखेरि चाहिँ यो कन्डिसनमा के गर्ने? अब यहाँ हेर्ने फेरि अब डेन्सिटी र टेम्परेचरको कुरो गरिराख्दाखेरि यहाँ हेर्ने अब हामीले फेरि पनि बनाउँछौँ। यहाँ मैले बलपेनले नै बनाएँ यहाँ, तिमीहरूले पनि त्यही अनुसारले बनाउँदै जाऊ। क्वेसन सोधेको छ, 2 मार्क्सको क्वेसन छ यो है, 2 मार्क्सको क्वेसन हो, त्यही भएर यसलाई हामीले अलिकति ह्यान्डल गर्छौँ राम्ररी नै। अब यहाँ यसो भयो, यसलाई हामीले यो तरिकाले यहाँ गऱ्यौँ। यहाँ चाहिँ एक्स एक्सिसमा जहिले पनि हामीले कस्तो राख्छौँ भन्दाखेरि टेम्परेचरलाई राख्छौँ। यहाँ के राख्छौँ? टेम्परेचर। टेम्परेचर किन? टेम्परेचर भनेको इन्डिपेन्डेन्ट फ्याक्टर हो। यो अहिले यो टेम्परेचर भनेको इन्डिपेन्डेन्ट फ्याक्टर हो। यसमा चाहिँ के छ त डिपेन्डेन्ट फ्याक्टर भनेको चाहिँ यहाँ के छ त हामीसँग डेन्सिटी छ है। यहाँ चाहिँ हामीले के राख्यौँ? डेन्सिटी राख्यौँ। अब यहाँ अब हेर्दै जाने टेम्परेचर यहाँ फेरि बनाइहाल्यो। यहाँ के छ त यो 0 डिग्री सेल्सियस भइहाल्यो, यो कति भयो 1 डिग्री सेल्सियस, यो कति भयो 2 डिग्री सेल्सियस, यो 3 डिग्री सेल्सियस। सर यहाँ पनि अब फेरि 4 डिग्री सेल्सियसकै करामा त हो भन्दाखेरि 4 डिग्री सेल्सियसकै कुरा आउँछ। यहाँ कति डिग्री सेल्सियस कुरा आउँछ? फेरि 4 डिग्री सेल्सियसकै कुरा आउँछ। यो 4 डिग्री सेल्सियसकै कुरा आउँछ यहाँ पनि। अब यहाँ हेर्ने के गर्न सकिन्छ भन्दाखेरि फेरि यहाँ के गर्ने 4 डिग्री सेल्सियसमा एउटा डट लाइन तानिदिने। 4 डिग्री सेल्सियसमा एउटा के गरिदिने डट लाइन यसरी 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 डट लाइन तानिदिने। डट लाइन तानिसके पश्चात अब एउटा कुरो बुझ्नुपर्ने चाहिँ के छ भन्दाखेरि डेन्सिटी र भोल्युमको रिलेसन के छ त? डेन्सिटी र भोल्युमको रिलेसन के छ? भोल्युमको रिलेसन, डेन्सिटी र भोल्युमको रिलेसन हाम्रो कस्तो हुन्छ भन्दाखेरि ट्याक्कै उल्टो रिलेसन हुन्छ। डेन्सिटी is indirectly proportional अथवा inversely proportional to the volume हुन्छ। अब यो मतलब के हो त? यदि यतातिर बढेको रहेछ भने यतातिर के हुन्छ त? घट्छ। यदि यतातिर घटेको रहेछ भने यतातिर के हुन्छ त? बढ्छ। यो रिलेसन हो कसको र कसको भन्दाखेरि डेन्सिटी र भोल्युमको रिलेसन। डेन्सिटी र भोल्युमको रिलेसन ट्याक्कै उल्टो हुन्छ। अब अघि जसरी हामीले यसरी भी टाइपको बनाएको थियौँ, यसरी यहाँदेखि घट्दै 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 आएको थियो, यहाँ आएर अनि त्यसपछि यतादेखि बढ्दै आएको थियो भनेपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरि ट्याक्कै डेन्सिटी भनेको त डेन्सिटी र भोल्युम भनेको त हाम्रो उल्टो रिलेसन। सो यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि यसरी यो बढ्दै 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 यहाँ म्याक्सिममसम्म जान्छ। र म्याक्सिममसम्म गइसके पश्चात के छ त भन्दाखेरि यताबाट चाहिँ फेरि के जान्छ भन्दाखेरि घट्दै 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 यसरी जाने हुन्छ। सर अघि गर्दाखेरि चाहिँ हामीले उल्टो भी ए अघि चाहिँ हामीले भोल्युमको कन्डिसनमा के थियो त भी बनाएको थियौँ। अनि यहाँ मुनिको कन्डिसनमा चाहिँ हामीसँग के बन्यो भन्दाखेरि सर भन्दाखेरि उल्टो भी बन्यो हो भन्दाखेरि हो उल्टो भी बनिसकेको छ नि त। किन बन्यो यो उल्टो भी? Because volume र डेन्सिटीको रिलेसन चाहिँ के छ त हामीसँग ट्याक्कै के छ त उल्टो छ। अब मैले यहाँ तिमीहरूलाई के भने भन्दाखेरि यहाँ मिनिमम भोल्युम है, मिनिमम भोल्युम कति छ त वाटरको मिनिमम भोल्युम कति डिग्री सेल्सियसमा रहेछ भन्दाखेरि 4 डिग्री सेल्सियसमा रहेछ भने म्याक्सिमम डेन्सिटी ट्याक्कै उल्टो है, यहाँ थोरै छ भने सबसे धेरै यहाँ के हुन्छ त 4 डिग्री सेल्सियसमा म्याक्सिमम डेन्सिटी कति डिग्री सेल्सियसमा हुन्छ भन्दाखेरि 4 डिग्री सेल्सियसमा हुन्छ भनेर बुझ्नुपर्छ है, ट्याक्कै उल्टो हुन्छ। जस्तै सबसे थोरै भोल्युम कहाँ छ त भन्दाखेरि 4 डिग्री सेल्सियसमा हुन्छ भने त्यसको ट्याक्कै उल्टो सबसे धेरै डेन्सिटी कहाँ छ त भन्दाखेरि 4 डिग्री सेल्सियसमै हुन्छ। 4 डिग्री सेल्सियसमा भोल्युम कम छ भने डेन्सिटी के हुन्छ? धेरै हुन्छ।
यो तरिकाले बुझ्नुपर्छ। यो चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन हो है। यो चाहिँ हाम्रो के छ त? ग्राफिकल रिप्रेजेन्टेसन अथवा ग्राफिकल रिलेसन बिट्विन भोल्युमको बारेमा पनि सोध्न सक्छ, कुनै बेला भोल्युमको बारेमा सोध्न सक्छ, कुनै बेला के को बारेमा सोध्न सक्छ? डेन्सिटीको बारेमा पनि सोध्न सक्छ। भोल्युमको भनेपछि यदि केही पनि बुझेन भने डाइरेक्टली अलिकति अलिकति घोक्दा पनि हुन्छ। भोल्युमको के छ त? भी भनेर छ। भी भनेपछि ट्याक्कै भी टाइपको बनाइदिने र यसमा के छ त? डेन्सिटीमा चाहिँ हामीले के गरिदिन सक्नुपर्छ भन्दाखेरि डेन्सिटीमा चाहिँ ट्याक्कै उल्टो भी टाइपको हामीले बनाउन सक्नुपर्छ। यो चाहिँ हाम्रो के हो त? Graphical representation. यो पनि बनाइदिँदाखेरि अझ राम्रो र यो पनि बनाइदिँदाखेरि अझ राम्रो र यो अनुसारले तिमीहरूले डिल आउट गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 1 हाम्रो सकिन्छ। अब हामी अर्को क्वेसन नम्बर नेक्स्टमा जान्छौँ। ओके, क्वेसन नम्बर 2 भनेको यस्तो टाइपको क्वेसन छ। तिमीहरूले यो सेट बुकहरूमा पनि यो फ्रिक्वेन्टली सोधेको क्वेसन्सहरू तिमीहरूले देखिरहेको हुन्छौ। र यो क्वेसन्समा हेर कस्तो छ भन्दाखेरि मुनि चाहिँ माछा टाइपको पिक्चर दिन सक्छ र माथि चाहिँ एउटा के छ त? आइस लेयर टाइपको क्वेसन्सहरू तिमीहरूले यो देखेको हुनुपर्छ। र अब तिमीहरूलाई यहाँ क्वेसनले कसो सोध्छ भन्दाखेरि एक मार्क्स चाहिँ तिमीहरूको हातैमा हुन्छ। एक मार्क्स भनेको के हो भन्दाखेरि which property of water is shown in the figure, which property of water is shown in the figure। यो तिमीहरूले के छ त? आँखा चिम्म गरेर नै भनिदिन सक्छु। यो कुन क्वेसन, यो कुन हो हाम्रो? It is the anomalous expansion of water। It is यो के हो त हाम्रो? एनामोलस एक्सपान्सन अफ वाटर भनेर सोधिन सक्छ। अब एनामोलस एक्सपान्सन अफ वाटरको अघि हामीले के पढेको थियौँ? एकचोटि रिकल गर त। एनामोलस एक्सपान्सन अफ वाटरमा हामीले के पढेको थियौँ भन्दाखेरि 0 देखि 4 डिग्री सेल्सियसमा जाँदाखेरि, 0 देखि 4 डिग्री सेल्सियसमा जाँदाखेरि के हुन्छ त? के हुन्छ त्यहाँ? कन्ट्र्याक्ट हुन्छ इन्स्टेड अफ एक्सपान्डिङ है। यो याद गरिराख्ने, यो एकदम सोधिरहन्छ। 0 देखि 4 डिग्री सेल्सियसमा जाँदाखेरि के हुन्छ? यो के हुन्छ? कन्ट्र्याक्ट हुन्छ। के हुन्छ त? कन्ट्र्याक्ट हुन्छ। र अर्को के हुन्छ त? 4 डिग्री सेल्सियसदेखि उतातिर जाँदाखेरि चाहिँ के हुन्छ फेरि? ग्रेटर देन 4 डिग्री सेल्सियस उतातिर जाँदाखेरि फेरि के हुन्छ? नर्मली एक्सपान्ड गर्छ। के गर्छ त? नर्मल्ली एक्सपान्ड हुन्छ है। यसलाई याद गर्ने, यसलाई नर्मली एक्सपान्ड हुन्छ भनेर याद गर्नुपर्छ यसलाई हामीले। अब यहाँ हेर के छ त? Which property of water is shown in the figure भनेपछि यो कुन हाम्रो एनामोलस एक्सपान्सन अफ वाटर। अब क्वेसन नम्बर नेक्स्टमा हेर के सोधेको छ हाम्रो, why is the water at 0 degree Celsius floating at the top भनेको छ। माथि चाहिँ किन 0 डिग्री सेल्सियस अफ वाटर चाहिँ माथि छ भनेर भन्छ। कुनै पनि चिज माथि हुनको लागि त्यसको के हुनुपर्छ? डेन्सिटी कम हुनुपर्छ। के हुनुपर्छ? डेन्सिटी कम हुनुपर्छ। भनेपछि अभियसली हाम्रो यहाँ केसँग केलाई कुन पोइन्टलाई लिएर हामीले यहाँ डिफाइन गर्ने भन्दाखेरि हामीले यहाँ डेन्सिटीको पोइन्टलाई लिएर डिफाइन गर्नुपर्छ। भनेपछि water at 0 degree Celsius, water at 0 degree Celsius it is अथवा have less density, कस्तो छ त? लेस डेन्सिटी then के छ त? 4 degree Celsius। Water at 0 degree Celsius have less density than 4 degree Celsius, so it is floating at the top। यसरी हामीले यसलाई गर्न सक्नुपर्छ। अब अर्को क्वेसन चाहिँ हाम्रो यहाँ के छ भन्दाखेरि write any one biological significance of this property भनेको छ। Write any one biological significance of this property। यस्तो टाइपको क्वेसन सोध्ने बित्तिकै डाइरेक्टली के लेखिदिने भन्दाखेरि it support the aquatic life भनेर लेखिदिने। किनकि माछाहरू यहाँ मुनि बाँचिरहेका छन् कि छैनन् त? माछाहरू के छ त? बाँचिरहेका छन्। किन बाँचिरहेका छन् भन्दाखेरि एनामोलस एक्सपान्सन अफ वाटर भन्ने प्रोपर्टीबाट बाँचिरहेको। त्यही भएर चाहिँ biological significance of this property भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि the survival of aquatic life है। सर्भाइभल अफ के हो त? Aquatic life. Survival of aquatic life भनेको चाहिँ यसको के हो त? एउटा बायोलोजिकल सिग्निफिकेन्स हो। अब mention any one problem cause by this property भनेको छ। अब मेन्सन एनी वान प्रब्लम भनेको चाहिँ कुन प्रब्लम हुन्छ भन्दाखेरि एउटा के छ त हाम्रो जस्तै ब्रस्टिङ अफ पाइप हुन्छ नि, जस्तै के छ त? Bursting of pipe. Bursting of pipe भनेको चाहिँ हाम्रो कुन हो त भन्दाखेरि यसले प्रब्लम कज गर्छ है। यसले के गर्छ त? यसले प्रब्लम कज गर्ने हो। ब्रस्टिङ अफ पाइप भनिसके पश्चात चाहिँ यसको एउटा प्रब्लम कज गर्ने यो हो। अब अर्को क्वेसन हामीलाई सोधेको छ what is the temperature of water at bottom of the pond. Bottom भनेको एकदम मुनि है, यो पोखरीको अथवा यो पोन्डको सबसे मुनि कति टेम्परेचर हुन्छ भनेर सोधिरहेछ। कति टेम्परेचर हुन्छ होला, कति टेम्परेचर हुन्छ होला? यतादेखि हेर्ने, यता हामीलाई के छ भन्दाखेरि जुन चाहिँ धेरै डेन्सिटी भएको हुन्छ, जुनमा चाहिँ धेरै डेन्सिटी भएको हुन्छ त्यो चाहिँ सबसे मुनि गएर बस्छ है। सबसे धेरै डेन्सिटी कुन कति डिग्री सेल्सियसमा हुन्छ त? 4 डिग्री सेल्सियसमा सबसे धेरै डेन्सिटी थियो कि थिएन त? अघि हामीले कुरो गर्दाखेरि म्याक्सिमम डेन्सिटी भनेको 4 डिग्री सेल्सियसमा छ। त्यही भएर चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सबसे मुनिको टेम्परेचरमा चाहिँ कति हुन्छ त? 4 degree Celsius. Sir यसमा त क्वेसनले नै दिएको छ भनेर यस्तो हुँदैन, यो क्वेसनले नदिन पनि सक्छ है। तिमीहरूलाई क्वेसनले डाइरेक्टली के सोधिन्छ भन्दाखेरि what is the temperature of the water at bottom of the pond भनेर सोध्यो भने यहाँ हाम्रो एन्सर कति हुनुपर्छ भन्दाखेरि वान वर्ड एन्सर हुनुपर्छ 4 डिग्री सेल्सियस। अब किन भनेर सोध्यो भने कुनै कुनै क्वेसनले कसो सोध्छ भन्दाखेरि वाइ भनेर सोध्छ, because के हो त भन्दाखेरि किन भन्दाखेरि water at 4 degree Celsius has, water at 4 degree Celsius has कस्तो हुन्छ त? म्याक्सिमम डेन्सिटी कस्तो हुन्छ? It has maximum density, maximum density भनेर हामीले बुझ्नुपर्ने हुन्छ यसलाई है, म्याक्सिमम डेन्सिटी भनेर बुझ्नुपर्छ। अब यसमा अझै हामीले अझै एउटा क्वेसन के छ फ्रिक्वेन्टली सोध्ने गरेको के क्वेसन छ भन्दाखेरि fish and water A fish and other aquatic creatures can survive in water below the ice layer। त्यो आइस लेयरको मुनि चाहिँ के छ भन्दाखेरि आइस लेयरको मुनि चाहिँ के छ त? एक्वाटिक लाइफहरू अथवा एक्वाटिक लाइफहरू सर्भाइभ भइरहेको छ। किन भनेर भन्दाखेरि हामीले यसलाई एकदम पोइन्ट वाइज यसलाई हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि water at 4 degree Celsius है, मुनिको टेम्परेचर कति हुन्छ? 4 degree Celsius has maximum density. Water has at 4 degree Celsius has what? Maximum density। यसको कस्तो डेन्सिटी हुन्छ? Maximum density. So it is located 4 degree सेल्सियसको water कहाँ हुन्छ त? Located at the bottom of the pond.
है। बटम अफ the pond भनेको एकदम मुनि, बटम अफ the pond सबसे मुनि के हुन्छ त? 4 डिग्री सेल्सियसको वाटर हुन्छ। किन? किनकि यसको म्याक्सिमम डेन्सिटी हुन्छ। एउटा पोइन्ट यो भयो। And water at 4 degree Celsius, water at 4 degree Celsius is in कस्तो स्टेटमा हुन्छ यो? Is in liquid state. कस्तो स्टेटमा हुन्छ? Is in liquid state. Water at 4 degree Celsius is in liquid state. So अथवा यसमा अझै कमा दिएर लेखिदिन सक्छ, के लेखिदिन सकिन्छ भन्दाखेरि water at 4 degree Celsius is in liquid state, not in frozen state है। अलिकति फ्रोजनको पनि कुरो गरिदिने, not in frozen state. So अब यहाँदेखि चाहिँ so it supports the aquatic life, it supports the aquatic life below the ice layer है, बिलो the ice layer भनेर पनि हामीले यहाँ बुझ्न सक्नुपर्छ। बिलो the ice layer यति बुझ्नुपर्छ। के भने मैले यहाँ सबसे एउटा कुनै पनि पोखरी, एउटा कुनै पनि पोन्डको सबसे मुनि कति डिग्री सेल्सियसको वाटर हुन्छ भन्दाखेरि वाटर एट 4 डिग्री सेल्सियसको हुन्छ। किन भन्दाखेरि water at 4 degree Celsius has maximum density, so it is located at the bottom of the pond, so it is located at the bottom of the pond. अब यहाँ अझै हामीले अझै एउटा पोइन्ट के थपिदिन्छौँ भन्दाखेरि water at 4 degree Celsius is in liquid state. कुन स्टेटमा हुन्छ? Liquid state, not in the frozen state, so it supports the aquatic life below the ice layer भनेर यति गरिसके पश्चात हाम्रो यहाँ कति मार्क्स आउँछ भन्दाखेरि यसमा हाम्रो 2 मार्क्सको क्वेसन छ यो। यति गरिसके पश्चात आउँछ। क्वेसन्सहरूलाई हेर्दै जाऊ। एनामोलस एक्सपान्सन अफ वाटरबाट सोध्ने क्वेसन्सहरू लगभग लगभग यस्तै टाइपको क्वेसन्सहरू छ। र अझ पनि हामीले हेर्छौँ यहाँ हेर्ने के छ, अझै क्वेसन्सहरू छ। र एनामोलस एक्सपान्सन अफ वाटरसँग रिलेटेड हाम्रो नेक्स्ट क्वेसन छ, के छ त? एउटा फेरि स्टडी the graph भनेर आउँछ क्वेसन्सहरू। र क्वेसन्स के छ त? यहाँ के दिएको छ? यहाँ हामीलाई डेन्सिटीको कुरो गरेको छ। यहाँ डेन्सिटीको कुरो गरेको छ, मुनि हाम्रो के को कुरो गरेको छ? यहाँ टेम्परेचरको कुरो गरेको छ। फेरि यहाँ के गरेको छ भन्दाखेरि यहाँ 4 डिग्री सेल्सियसलाई नै टार्गेट गरेको छ। सर, यो एनामोलस एक्सपान्सन अफ वाटरको सबै कुरो यो 4 डिग्री सेल्सियसमै अड्केर बसेको छ भन्दाखेरि हो, यसरी पनि बुझ्दा हुन्छ। 0देखि 4 डिग्री सेल्सियसको बिचमा के छ त? एनामोलस एक्सपान्सन अफ वाटर सबै सल्ट आउट हुन्छ। अब क्वेसनमा हामीले ढिलो नगरिकन क्वेसन नम्बर 1मा हेर, यसमा कस्तो क्वेसन सोधेको छ भन्दाखेरि which special character of water is shown in the figure भनेर भनेको छ, अथवा इन the graph भनेको कुन स्पेसल क्यारेक्टर हो यो हाम्रो? यो भनेको हाम्रो के हो त? एनामोलस एक्सपान्सन अफ वाटर है। फेरि पनि हाम्रो के आयो त? 1 मार्क्स आयो होला, anomalous expansion of water, anomalous expansion of water भनेर यसलाई यो एउटा क्वेसन भइहाल्यो। अब अर्को हाम्रो के छ त भन्दाखेरि हेर्दै जाने अर्को क्वेसनमा हाम्रो के छ यहाँ, जस्तै how are the densities and volume of water affected when it is heated from 0 degree Celsius to 10 degree Celsius. 0 degree सेल्सियसदेखि 10 degree सेल्सियसमा हामीले बढाउँदै गर्दाखेरि है, 0 डिग्री सेल्सियसदेखि 10 डिग्री सेल्सियसमा बढाउँदै जाँदाखेरि त्यसको डेन्सिटी र भोल्युममा के असर पर्छ भन्ने कुरो सोधिरहेको छ। अब यहाँ हेर्ने, सुरुमा कति छ त? 0 डिग्री सेल्सियस छ। त्यसपछि डाइरेक्टली 10 डिग्री आउँदैन, किनकि एनामोलस एक्सपान्सन अफ वाटरको हिरो भनेको कति हो त? 4 डिग्री सेल्सियस हो। 0 डिग्री सेल्सियस यहाँ कति छ त? 4 डिग्री सेल्सियस छ। त्यसपछि यतातिर हामीसँग कति आउँछ? 10 डिग्री सेल्सियसको कुरा आउँछ है। यतातिर हामीसँग कति आयो? 10 डिग्री सेल्सियसको कुरा। अब मैले यहाँ भोल्युमको कुरो गरेँ, हेर, भोल्युमको कुरो गरेँ। भोल्युमको कुरो गर्दाखेरि यहाँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि when the water is heated from 0 degree Celsius to 4 degree Celsius है, 4 डिग्री सेल्सियस भोल्युम के हुन्छ भन्दाखेरि भोल्युम के हुन्छ त? डिक्रिजेज हुन्छ, डिक्रिजेज हुन्छ। र 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियसमा हामीले हिट गरिराख्दाखेरि भोल्युम के हुन्छ? डिक्रिजेज हुन्छ। र एट 4 डिग्री सेल्सियस यो के हुन्छ त? सबसे मिनिमम भोल्युम हुन्छ। कति हुन्छ त? सबसे मिनिमम भोल्युम भनेको कहाँ हुन्छ त? 4 डिग्री सेल्सियसमा हुन्छ। भोल्युमको कुरो गरेको मैले, भोल्युमको बारेमा लेख्दाखेरि हामीले के लेख्छौँ? When water is heated from 0 degree Celsius to 4 degree Celsius, the volume of water decreases है, the volume of water के हुन्छ त? Decreases and becomes minimum at के छ त? 4 डिग्री सेल्सियस। अब यहाँ 4 डिग्री सेल्सियसदेखि उतातिर जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब from 4 degree Celsius to 0 degree Celsius volume के हुन्छ त? भोल्युम नर्मल्ली के हुन्छ त? एक्सपान्ड अथवा नर्मल्ली के हुन्छ? इन्क्रिजेज हुन्छ। के हुन्छ त? नर्मल्ली इन्क्रिजेज हुन्छ। सर, यसलाई अझै राम्ररी एकचोटि भन्दाखेरि के छ त भन्दाखेरि 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियसमा भोल्युमको बारेमा कुरो गर्दाखेरि तिमीहरूले डाइरेक्टली लेखिदिने, 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियसमा जाँदाखेरि भोल्युम के हुन्छ? भोल्युम के हुन्छ? Decreases and become minimum in become least volume. Least भनेको थोरै अथवा मिनिमम भन्दा पनि हुन्छ, मिनिमम एन्ड बिकम लिस्ट अथवा minimum volume at 4 degree Celsius, at 4 degree Celsius. बुझिन्छ यहाँ है? 0देखि 4 डिग्री सेल्सियसमा हुँदाखेरि के भयो त? भोल्युम डिक्रिज भयो एन्ड बिकम the list अथवा minimum volume at 4 degree Celsius. अब अझै यहाँ के सोधेको छ भन्दाखेरि, अझै यहाँ क्वेसनले के सोधेको छ भन्दा यहाँ हेर्ने, अब 4 डिग्री सेल्सियसभन्दा उतातिर गयो भने चाहिँ के हुन्छ भन्दाखेरि ग्रेटर देन 4 डिग्री सेल्सियस हुँदाखेरि चाहिँ, ग्रेटर देन 4 डिग्री सेल्सियस हुँदाखेरि चाहिँ के हुन्छ भन्दा it normally expand. के हुन्छ त? It normally expand, normally expand अथवा normally increases, volume normally increases. यहाँ पनि लेखिदिएको छ मैले, यता पनि भोल्युम नर्मल्ली इन्क्रिजेस। कतिदेखि? 4देखि, ग्रेटर देन 4 डिग्री सेल्सियस हुने बित्तिकै के हुन्छ त? Volume normally increases. अब मैले यहाँ फेरि डेन्सिटीको बारेमा कुरो गरेँ भने डेन्सिटीमा चाहिँ के गर्छु त? जस्तै यहाँ डेन्सिटीको कुरो गरेँ भने के गर्छु त? 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियसमा जाँदाखेरि डेन्सिटीको के हुन्छ त? डेन्सिटी के हुन्छ त? भोल्युम के भयो त? डिक्रिजेस भएको थियो कि थिएन त?
भोल्युम डिक्रिजेज हुँदै हुँदै 4 डिग्री सेल्सियसमा चाहिँ सबसे थोरै भएको थियो भनेपछि डेन्सिटी चाहिँ के हुन्छ त? डेन्सिटी ट्याक्कै उल्टो हुन्छ। Density increases and becomes maximum at कति डिग्री सेल्सियस? 4 डिग्री सेल्सियस है। ट्याक्कै उल्टो हुन्छ। डेन्सिटीको कुरो गऱ्यो भने के गर्ने? डेन्सिटीको कुरो गऱ्यो भने 0देखि 4 डिग्री सेल्सियसमा डेन्सिटी के हुन्छ? इन्क्रिजेज हुन्छ र बिकम म्याक्सिमम एट कति डिग्री सेल्सियस? 4 डिग्री सेल्सियसमा चाहिँ के हुन्छ त? म्याक्सिमम हुन्छ। तर भोल्युमको केसमा के थियो त हामीले गर्दाखेरि? भोल्युमको केसमा ट्याक्कै हेर्ने त, 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियसमा जाँदाखेरि भोल्युम के भयो थियो? डिक्रिजेज भएको थियो। डेन्सिटी के भएको छ? इन्क्रिजेज भएको छ। र भोल्युम कति भएको छ? मिनिमम कति भएको छ? मिनिमम भोल्युम कति डिग्री सेल्सियसमा भएको छ? 4 डिग्री सेल्सियसमा भएको छ। तर डेन्सिटी के भएको छ? म्याक्सिमम डेन्सिटी एट कति डिग्री सेल्सियस भएको छ? 4 डिग्री सेल्सियस भएको छ। अब ग्रेटर देन 4 डिग्री सेल्सियस भयो भने, ग्रेटर देन 4 डिग्री सेल्सियस भयो भने चाहिँ भोल्युम के हुन्छ? इन्क्रिज हुन्छ। भनेपछि अब यहाँ के हुन्छ त? ग्रेटर देन 4 डिग्री सेल्सियस भयो भने डेन्सिटी के हुन्छ हाम्रो यहाँ? डेन्सिटी के हुन्छ त? डिक्रिजेज हुन्छ। डेन्सिटी के हुन्छ हाम्रो? डेन्सिटी डिक्रिजेज, डेन्सिटी डिक्रिजेज हुन्छ। यसरी बुझ्नुपर्छ। र एनामोलस एक्सपान्सन अफ वाटरबाट सोध्ने हरेक क्वेसन्सहरू हामीले सल्ट आउट गरिसकेका छौँ है। क्वेसन्सहरूलाई सल्ट आउट गरिसकेका छौँ। वान पोइन्टमा एनामोलस एक्सपान्सन अफ वाटरलाई हामीले बुझ्नु पर्दाखेरि 0 डिग्री सेल्सियसदेखि है, 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियसमा जाँदाखेरि भोल्युम के हुन्छ? भोल्युमको बारेमा कुरो गर्दाखेरि हामीले के हुन्छ? भोल्युम के हुन्छ? डिक्रिजेज है। भोल्युम के हुन्छ? Decreases and become maximum at and become sorry, maximum होइन, become minimum at 4 degree Celsius। यति नै बुझ्नुपर्ने हो। 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियसमा जाँदाखेरि भोल्युम के हुन्छ? डिक्रिजेज हुन्छ र become minimum at 4 degree Celsius। र ग्रेटर देन 4 डिग्री सेल्सियस जाँदाखेरि चाहिँ के हुन्छ? भोल्युम फेरि नर्मल्ली के हुन्छ? इन्क्रिजेज हुन्छ। भोल्युम नर्मल्ली इन्क्रिजेज हुन्छ, नर्मल्ली इन्क्रिजेज। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र डेन्सिटीको बारेमा फेरि कुरो गर्नु पऱ्यो भने हामीले यहाँ के गर्छौँ? फेरि 0देखि 4 डिग्री सेल्सियसमा जाँदाखेरि डेन्सिटी फेरि के हुन्छ? डेन्सिटी इन्क्रिजेज हुन्छ। डेन्सिटी के हुन्छ? इन्क्रिजेज हुन्छ र बिकम्स म्याक्सिमम है। डेन्सिटीको बारेमा कुरो गर्दाखेरि चाहिँ के हुन्छ? Become maximum at 4 degree Celsius। र ग्रेटर देन 4 डिग्री सेल्सियसमा जाँदाखेरि चाहिँ डेन्सिटी फेरि के हुन्छ त? डेन्सिटी नर्मल्ली के हुन्छ त? फेरि नर्मल्ली डिक्रिजेज है, नर्मल्ली डिक्रिजेज। यति मात्र बुझ्नुपर्ने हुन्छ है, यति मात्र बुझ्ने हो। र योसँग रिलेटेड एक दुईचोटि क्वेसन्सलाई हेर्ने, रिपिट गरेर हेर्ने र लगभग बुझिन्छ सबै यो एनामोलस एक्सपान्सन अफ वाटरको कुरोहरू। र फेरि पनि ढिलो नगरिकन हामी अब टेबुलर क्वेसनतिर लाग्छौँ। टेबुलर क्वेसन्समा के सोध्छ त सर भन्दाखेरि यसमा अब हामीले टेबुलर टाइपको क्वेसन्सहरू सेट बुकमा क्वेसन्सहरू तिमीहरूले नोटिस गरेको हुन्छ। एउटा टेबलमा एउटा मेटल भनेर दिएको हुन्छ, अर्को स्पेसिफिक हिट क्यापेसिटी भनेर क्वेसन्सहरू दिएको हुन्छ। अब यो यसमा चाहिँ हामीले कतिवटा चिजबिजहरू चाहिँ याद गरिसक्दाखेरि टेबुलर क्वेसन्सहरू क्लियर आउट हुन्छ भन्दाखेरि अब हामीले यसमा याद गर्नुपर्ने पोइन्टहरू भनेको एउटा भनेको हिट इक्वेसन छ। एउटा भनेको हामीसँग के छ त भन्दाखेरि हिट इक्वेसन। सबैले यसलाई नोट बनाउँदाखेरि अझ राम्रो हुन्छ है। यसमा के छ त हामीसँग एउटा भनेको हिट इक्वेसन भनेर छ। अब हिट इक्वेसन भनेको के हो है? हिट इक्वेसन भनेको हाम्रो के हो भन्दाखेरि सिम्पल हामीसँग के छ त? Q equal to MSdT है। क्यू इक्वल टु हामीसँग के छ त? एमएसडिटी। अब जसलाई क्यू भनेको थाहा छैन, क्यू भनेको एमाउन्ट अफ हिट है, क्यू भनेको एमाउन्ट अफ हिट भनेर बुझ्दा हुन्छ। अर्को भनेको चाहिँ के छ त हामीसँग एम भनेपछि सबैलाई थाहा भएकै कुरो, एम भनेको हामीसँग के हो? मास हो। र एस भनेको हामीसँग के छ त? एस भनेको स्पेसिफिक हिट क्यापेसिटी, एस भनेको हामीसँग स्पेसिफिक हिट क्यापेसिटी हो। र अर्को भनेको डिटी भनेको चाहिँ हामीसँग के छ भन्दाखेरि डिटी भनेको चेन्ज इन टेम्परेचर है। डिटी भनेको चाहिँ हाम्रो के हो त? Change in temperature. अब यहाँ सबै मलाई आउँछ भनेर होइन, यहाँ कुनै कुनै पोइन्टहरू छुट्न सक्छ। चेन्ज इन टेम्परेचर सबै आउँछ भनेर बस्ने होइन ल। अब यहाँ के छ त? Change in temperature. Change in temperature भन्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यसले इन्क्रिज भएको पनि जनाउन सक्यो, डिक्रिज भएको पनि जनाउन सक्यो। जस्तै मैले कुनै पनि जस्तै टेम्परेचरलाई मसँग 20 डिग्री सेल्सियस टेम्परेचर छ एउटा कुनै बडीको, मैले यसलाई 21 डिग्री सेल्सियस बनाएँ भने इन्क्रिज भएको भएन? इन्क्रिज हुँदाखेरि पनि त्यसलाई मैले के भन्छु? चेन्ज इन टेम्परेचर नै भन्छु है। इन्क्रिज भन्दा पनि चेन्ज इन टेम्परेचर नै भन्छु। र 20 डिग्रीदेखि यदि 19 डिग्री सेल्सियसमा कुनै पनि अब्जेक्ट, एउटा अब्जेक्टको टेम्परेचर भएको छ भने 20देखि 90 डिग्री सेल्सियसमा पनि त चेन्ज भएको छ कि छैन त? चेन्ज भएको छ भनेपछि डिक्रिज हुनु, टेम्परेचर डिक्रिज हुनु अथवा इन्क्रिज हुनुलाई हामीले के भन्छौँ त? चेन्ज इन टेम्परेचर भन्छौँ। फर्मुला के रहेछ हामीसँग? Q equal to MSdT, Q equal to MSdT। Okay, clear छ यति। अब यति क्लियर भइसकेपछि हामी अर्को नेक्स्ट टपिकमा, नेक्स्ट टपिक भन्नाले यहाँ हेर्ने, अब अझ एउटा छ हामीसँग, एउटा के छ त नम्बर 2मा भनेको प्रिन्सिपल अफ क्यालोरिमेट्री भन्छ। के भन्छ त हामीसँग? प्रिन्सिपल अफ क्यालोरिमेट्री है। यसलाई तिमीहरूले नोट बनाउँदाखेरि अझ राम्रो है। क्वेसन सोधेको छ, what mean principle of calorimetry। अब प्रिन्सिपल अफ क्यालोरिमेट्री भनेर सोद्धाखेरि चाहिँ सर मैले एउटा वर्डमा मात्र के लेखिदिउँ भन्दाखेरि heat gain is equal to heat loss is equal principle of calorimetry। Heat gain by body है, heat gain by body, heat gain by body is equal to heat loss by body है। यसलाई हामीले के भन्छौँ त? प्रिन्सिपल अफ क्यालोरिमेट्री भनेर पनि यसलाई हामीले जनाउन सक्छौँ अथवा बुझ्न सक्छौँ है। हिट लस बाई बडी यसलाई हामीले यसरी बुझ्न सक्छौँ। र यो के छ त? हिट गेन बाई बडी भनेको के हो त? हिट नै हो कि नि त। यो हाम्रो हिट नै भएको कारणले यसको फर्मुला के हुन्छ भन्दाखेरि हिटको फर्मुला हाम्रो के थियो त? एमएसडिटी थियो कि थियो नि त? एमएसडिटी थियो। त्यही भएर चाहिँ यहाँ हिट गेन बाई बडीको हाम्रो फर्मुला पनि के हुन्छ भन्दाखेरि एमएस तर के हुन्छ त? डिटी नै हुन्छ। तर यसलाई हामीले के गर्छौँ भन्दाखेरि यहाँ 1 लेखिदिन्छौँ, यहाँ पनि 1 लेखिदिन्छौँ। किन? किनकि यता पनि अर्को हिट छ।
यतातिर पनि के छ त? हिट छ। त्यसमा हामीले के लेख्छौँ त? एमएसडिटी नै लेख्छौँ। तर यहाँ के लेखिदिन्छौँ भन्दाखेरि M2 लेखिदिन्छौँ। यहाँ के लेखिदिन्छौँ त? S2 लेखिदिन्छौँ है। यतातिर चाहिँ यसलाई केले छुटाउने रहेछ? वानले छुटाउने रहेछ भने यतातिर केले छुटाउने रहेछ? टूले छुटाउने रहेछ। सर, यो डिटीको मुनि किन वान नलेख्नु भएको, डिटीको मुनि किन टू नलेख्नु भएको? लेख्न पाइन्छ। यसको मुनि पनि वान लेखिदिने, यसको मुनि पनि टू लेखिदिने। यसलाई हामीलाई डिफाइन गर्छ प्रिन्सिपल अफ क्यालोरिमेट्री। यदि अब टेबुलर क्वेसन्सको लागि रेडी हुन छ भने तिमीहरूले यो दुईवटा फर्मुला चाहिँ याद गर्नै पर्ने हुन्छ। हिट इक्वेसनको फर्मुला के छ? Q equal to MSdT है। हिट इक्वेसनको फर्मुला हामीसँग Q equal to MSdT, Q equal to MSdT भनेर यसलाई याद गर्ने। र अर्को फर्मुला भन्ने हामीसँग के छ त भन्दाखेरि प्रिन्सिपल अफ क्यालोरिमेट्री भनेर भन्छ। प्रिन्सिपल अफ क्यालोरिमेट्री भनेको चाहिँ हामीसँग के हो भन्दाखेरि heat gain by body is equal to heat lost by body, heat gain by body is equal to heat lost by body। यसलाई याद गर्ने। याद गरिसकेपछि अब हामी टेबुलर क्वेसनतिर जाँदा हुन्छ। र हामीसँग टेबुलर क्वेसन आइसकेको छ। हाम्रोमा जब प्रस्तुत भइसकेको छ टेबुलर क्वेसन। टेबुलर क्वेसन तिमीहरूले सेट बुकमा पनि हेर्न सक्छौ। यस्तै टाइपको दिन सकेको हुन्छ। मेटल भनेर दिएको हुन्छ, यता स्पेसिफिक हिट क्यापेसिटी भनेर दिएको हुन्छ, यतातिर ए भनेर दिएको छ, यता बी भनेर दिएको छ, यतातिर सी भनेर दिएको छ, यसको स्पेसिफिक हिट क्यापेसिटी यतातिर दिएको छ। अब यहाँ हामीले जान्नुपर्ने कुरोहरू थोरै छ, थोरै रिलेसनहरू पनि जान्नुपर्छ। अघि हामीले जानेको फर्मुला के थियो त भन्दाखेरि माइन्डमा एउटा के छ त? Q equal to MSdT भनेर थियो। अब यहाँ मलाई के सोधिरहेछ भन्दाखेरि which metal has highest amount of heat energy भनेको छ। हिट इनर्जी भनेको के हो? क्यू छ है। हिट इनर्जी भनेको क्यू हो। Which metal has highest amount of heat energy भनेको छ, क्यू दिएको छ है। क्यू सोधिरहेको छ र मलाई क्वेसनले के दिएको छ त यहाँ भन्दाखेरि स्पेसिफिक हिट क्यापेसिटी दिएको छ कि छैन त? अब हामीलाई रिलेसन थाहा हुनुपर्छ। स्पेसिफिक हिट क्यापेसिटी र यो क्यूको भनेको चाहिँ के हुन्छ भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। कस्तो हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल भनेर हामीले बुझ्नुपर्छ, डाइरेक्टली प्रोपोर्सनल। अब यसलाई कसरी लेख्ने त सर भन्दाखेरि अब जस्तै यहाँ के छ त? Amount of heat is directly proportional to specific heat capacity। यसलाई रिकल गर्ने, यसलाई नोट डाउन गर्ने अथवा यो एउटा रिलेसन छ है, एउटा रिलेसन जहाँ पनि यही रिलेसन तिमीहरूलाई काम लाग्छ। अब डाइरेक्टली प्रोपोर्सनल भनेको के हो? मैले अगाडि पनि बुझाएको थिएँ। यदि स्पेसिफिक हिट क्यापेसिटी बढ्छ भने, स्पेसिफिक हिट क्यापेसिटी बढ्छ भने यतातिर क्वान्टिटी हिट पनि के हुन्छ त? बढ्छ है। स्पेसिफिक हिट क्यापेसिटी धेरै छ भने quantity of amount of heat पनि के हुन्छ त? धेरै हुन्छ। यदि यो घटी छ भने यतातिर पनि के हुन्छ त? एमाउन्ट अफ हिट पनि के हुन्छ त? घटी हुन्छ। यो रिलेसनलाई चाहिँ हामीले डाइरेक्टली प्रोपोर्सनल भन्छौँ। हाम्रो रिलेसन के छ त? Q is directly proportional to S। हामीलाई के सोधेको छ? Which one has the highest amount of heat energy भनेको छ। Highest amount of heat energy भनेको क्यू हो कि होइन? हेर्ने यहाँ है, क्यू हो। क्यू हाइएस्ट हुनको लागि स्पेसिफिक हिट क्यापेसिटी पनि के चाहिन्छ? हाइएस्ट नै हुनुपर्छ। र सबसे हाइएस्ट भनेको हामीसँग के छ यहाँ? के छ हाइएस्ट? सबसे हाइएस्ट भनेको हामीसँग 910 छ, जुन भनेको हाम्रो के हो त? मेटल सी हो। सो भनेको अब हामीले के लेख्छौँ त? मेटल सी है, metal C has highest amount of heat energy, metal C has highest amount of heat energy। यति याद गर्दाखेरि भइहाल्यो। यसलाई याद गर्दा भन्दा पनि यसलाई बुझ्दाखेरि हुन्छ, यति बुझ्दाखेरि। अब वाइ भनेर कुनै बेला क्वेसन सोधिन्छ होइन, because Q is directly proportional to S, यही लेखिदिने डाइरेक्टली, दायाँ बायाँ के गर्ने होइन, Q is directly proportional to S। र अब यसलाई नै थोरै डिस्क्राइब गरिदिने, the metal C has highest specific heat capacity, so it has highest amount of heat energy है। जसको स्पेसिफिक हिट क्यापेसिटी धेरै हुन्छ, त्यसको हिट इनर्जी पनि के हुन्छ त? धेरै हुन्छ भनेर यसलाई यसरी तिमीहरूले गर्न सक्छौ। अब क्वेसनमा नेक्स्ट अर्को के भनेछ भन्दाखेरि which metal goes deepest into the wax vessel भनेको छ। व्याक्स भेसल भनेको छ, deepest into the wax vessel भनेको छ। व्याक्स भेसल भन्दाखेरि तिमीहरूले यहाँ बुझ्नुपर्छ। जस्तै एउटा के छ त हामीसँग एउटा मोइमको एउटा के छ त? एउटा यस्तो बक्सा टाइपको एउटा छ, जस्तै यहाँ हेर्ने यस्तो टाइपको। अब यहाँ चाहिँ हामीले के गरेको छ भन्दाखेरि मेटल एलाई पनि गरिदिएको छ, मेटल एलाई पनि यहाँ राखिदिएको छ, तातो मेटल अर्को मेटल बीलाई पनि राखिदिएको छ, मेटल सीलाई पनि राखिदिन्छ। यो मेटल ए भयो, यो मेटल बी भयो, यो मेटल सी भयो। अब यो तिनटैलाई यहाँ राखिसके पश्चात अब कुन चाहिँ सबसे धेरै डिपमासम्म जान सक्छ भनेर भनिरहेको छ, कुन चाहिँ सबसे डेप्थसम्म जान सक्छ भनेर भनिरहेको छ। यसले यहाँ जस्तै यो मोइमको त के हुन्छ त? पगाल्दै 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 भित्र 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 जान्छ कि जाँदैन त? यो मेटल्सहरू चाहिँ अब यो क्वेसनले के सोधेको छ चाहिँ कुनले चाहिँ धेरै पगाल्दै पगाल्दै सबसे भित्रसम्म कुन जान्छ भन्दाखेरि जोसँग धेरै स्पेसिफिक हिट क्यापेसिटी हुन्छ अथवा जुनसँग चाहिँ धेरै हिट इनर्जी हुन्छ। हेर्ने त, जस्तै फर इक्जाम्पल कुनै एउटा मेटलसँग धेरै हिट इनर्जी छ भने त उसले के गर्छ त? जति धेरै हिट इनर्जी हुन्छ, उसले आफ्नो हिट इनर्जी युज गर्दै युज गर्दै युज गर्दै युज गर्दै भित्र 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 भित्रसम्म गएर त उसले सबै आफ्नो इनर्जी युज गर्यो भने हिट इनर्जी के गर्छ त? सबसे मुनिसम्म जान्छ कि जाँदैन त? भनेपछि सबसे मुनिसम्म जानको लागि उसलाई के चाहियो त? सबसे हाइएस्ट हिट इनर्जी चाहियो। फेरि कुरो हेर्ने, के आयो त? हाइएस्ट हिट इनर्जी चाहियो। अब हाइएस्ट हिट इनर्जी चाहिएको छ। हाइएस्ट हिट इनर्जीको लागि फेरि के कुन रिलेसन लाग्छ त भन्दाखेरि के चाहिन्छ त? Q is directly proportional to S, Q is directly proportional to S। अब भनेपछि हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि जसको स्पेसिफिक हिट क्यापेसिटी धेरै छ, उसँग के छ त? Large amount of heat energy। अब सर, यसलाई कसरी लेख्ने एकचोटि त्यो पनि भनिदिनु न भन्दाखेरि चाहिँ यसको अब हामीले लेख्दाखेरि चाहिँ यसलाई हेर्ने, मैले क्वेसन नम्बर बीलाई अलिकति यहाँ स्पेस नपुगेको कारणले यहाँ म लेख्छु। यहाँ के छ त भन्दाखेरि we know होइन, जस्तै we know, हामीलाई के थाहा छ त भन्दाखेरि Q is directly proportional to S है, Q is directly proportional to S। अनि मेटल हामी चाहिँ के हेर्ने त? मेटल सीसँग के छ त? Largest amount of heat energy छ कि छैन त? छ। एउटा पोइन्टमा चाहिँ के लेख्ने भन्दाखेरि मेटल सी है, metal C has highest specific heat capacity, highest specific heat capacity है, हाइएस्ट स्पेसिफिक हिट क्यापेसिटी। र जसको कारणले के हुन्छ भन्दाखेरि it contains It contains large amount of heat. हेर्ने मैले पोइन्ट वाइज लेखेको छ। It contains large amount of heat, it contains large amount of heat, large amount of heat. अब के गर्छ भन्दाखेरि अब अझै मैले एउटा पोइन्टलाई यहाँ लेखेको छ हेर्ने है, अझै एउटा पोइन्टलाई मैले यहाँ लेखेको छ। अब यहाँ के हुन्छ भन्दा के छ त, it contains large amount of heat भनेपछि उसँग लार्ज एमाउन्ट अफ हिट छ, त्यही भएर उसले लामो समयसम्म त्यो हिटलाई के गर्छ त, रिलिज गरिरहन्छ। So it releases heat energy, so it releases heat energy for a longer period of time, for a long period of time भन्दा पनि भयो, long period of time, यसरी हामीले लेख्न सक्छौँ। अब यहाँ के भन्ने त भन्दाखेरि because है, because metal C has, यहाँ हेर्ने, metal C has highest specific heat capacity, so it contains large amount of heat energy, so it contains के छ त, large amount of heat energy, so it releases large amount of heat अथवा it releases heat energy for a long period of time. लामो समयसम्म जोसँग धेरै हिट हुन्छ, जोसँग धेरै हिट हुन्छ त्यसले नै धेरै समयसम्म हिट रिलिज गरिरहन्छ। भनेपछि अब hence it goes deepest into the wax vessel. यो चाहिँ के जान्छ त भन्दाखेरि डिपेस्ट जान्छ है, यो चाहिँ यही यो मेटल चाहिँ के जान्छ त, डिपेस्ट जान्छ, deepest in the wax vessel, in wax vessel भनेर बुझ्नुपर्छ। या अब अलिकति यहाँ केरमेट भएको छ, तर तिमीहरूले ध्यान दिएर बुझेको छ भने चाहिँ सुरुमा हामीले कहाँदेखि सुरुवात गर्नुपर्छ, we know Q is directly proportional to S and metal C has highest specific heat capacity. यदि कुनैको हाइएस्ट स्पेसिफिक हिट क्यापेसिटीसँग छ भने उसँग के छ त, it contains large amount of heat energy, large amount of heat energy छ भने उसले के गर्छ त, लामो समयसम्म के गर्छ त, हिट रिलिज गरिरहन्छ, लङ पिरियड अफ टाइमसम्म हिट रिलिज गरिरहन्छ। हिट रिलिज गरिरहेको कारणले ऊ के गर्छ त, लामो समयसम्म हिट रिलिज गरिरहेको कारणले चाहिँ उसले व्याक्स भेसलमा मोमबत्तीको एउटा ठुलो ठुलो एउटा के छ त, बक्समा त्यो के गर्छ भन्दाखेरि ऊ डिपेस्टसम्म जान सक्छ, त्यसलाई पगाल्दै पगाल्दै मुनि डिपेस्टसम्म जान सक्छ भनेर बुझ्नुपर्छ। यसलाई यसरी लेख्ने हो। अब अर्को क्वेसन छ हामीलाई, अर्को क्वेसन के छ भन्दाखेरि यसलाई क्वेसनलाई हेरेर बुझ्ने, यसलाई एक दुईचोटि हेर्ने र बुझ्ने, बुझेन भने कमेन्ट डाउन गर्ने, म यसमा अझै केही चाहिन्छ भने म यसमा प्रोभाइड गरौँला। अब अर्को क्वेसन के छ भन्दाखेरि which metal cools down the fastest भनेको छ, which metals cools down the fastest भनेको छ। अब कुन मेटल चाहिँ फास्टेस्ट कुल डाउन हुन्छ भनेर भनेको छ। अब कुल डाउन भनेको के हो त, डिक्रिज इन टेम्परेचर हो कि नि त। कुल डाउन भनेको के हो त, यो हाम्रो डिक्रिज इन टेम्परेचर। अब मैले अघि डिक्रिज भनेर सोधोस् अथवा इन्क्रिज भनेर सोधोस्, मैले के भनेको थिएँ भन्दाखेरि त्यसले के भनेको हो, चेन्ज इन टेम्परेचरको बारेमा कुरो गरेको, त्यसले के को बारेमा कुरो गरेको, चेन्ज इन टेम्परेचरको बारेमा कुरो गरेको हो। अब मलाई के सोधिरहेछ भन्दाखेरि डिक्रिज भन्दाखेरि पनि मैले के बुझ्नुपर्छ, चेन्ज इन टेम्परेचर बुझ्नुपर्छ। इन्क्रिज भनेको भए पनि के बुझ्नु पर्थ्यो त, मैले चेन्ज इन टेम्परेचर नै बुझ्नु पर्थ्यो। अब मलाई के को बारेमा सोधिरहेछ, चेन्ज इन टेम्परेचर, र मलाई के को यहाँ के दिएको छ क्वेसनले, स्पेसिफिक हिट क्यापेसिटी दिएको छ। अब अझै एउटा रिलेसन तिमीहरूले बुझ्नुपर्छ है, अझै एउटा रिलेसन तिमीहरूले बुझ्नुपर्छ। त्यो रिलेसन चाहिँ के हो भन्दाखेरि, मैले यहाँ क्वेसन नम्बर सीको लागि यहाँ हेर्ने अझै एउटा रिलेसन चाहिँ के छ भन्दाखेरि S is inversely proportional to change in temperature है, change in temperature. Cool down fastest भनेपछि के छ त, एकदम कुल डाउन भनेपछि डिक्रिज इन टेम्परेचर फास्ट भनेको के छ त, धेरै हो कि नि त, कुन चाहिँ छिटो धेरै, डिक्रिज इन टेम्परेचर धेरै हुनको लागि के हुन्छ, के चाहिन्छ हामीलाई, स्पेसिफिक हिट क्यापेसिटी के चाहिन्छ, थोरै चाहिन्छ है। रिलेसन के रहेछ त सर भनेपछि मैले थाहा पाएँ स्पेसिफिक हिट क्यापेसिटी र चेन्ज इन टेम्परेचरको रिलेसन के रहेछ भन्दाखेरि सर इन्डाइरेक्टली प्रोपोर्सनल हो, इन्डाइरेक्टली प्रोपोर्सनल हो भन्दाखेरि हो है। यसको रिलेसन के रहेछ त हाम्रो, it is the indirectly प्रोपोर्सनलको relation छ है, इन्डाइरेक्टली प्रोपोर्सनलको रिलेसन छ। भनेपछि यतातिर यो के को बारेमा सोधेको छ यहाँ, के को बारेमा, डिक्रिज इन टेम्परेचर है। डिक्रिज भनेको के छ त, कुल डाउन भनिन्छ, खै कुल डाउन भनेको छ। कुल डाउन फास्टर भनेको इन्क्रिज हो क्या नि त, इन्क्रिज हो। यो डिटी इन्क्रिज अथवा डिक्रिज इन्क्रिज हुनका लागि है, यहाँ नै नझुक्किने के छ त, चेन्ज इन टेम्परेचर अथवा कुल डाउन फास्टर भनेको के हो त भन्दाखेरि यसलाई हामीले डिक्रिज, कुल भनेको के हो त, डिक्रिज इन टेम्परेचर हो कि नि त, डिक्रिज इन टेम्परेचर। अब कुल डाउन फास्टर भनेपछि डिटी फास्ट हुनका लागि स्पेसिफिक हिट क्यापेसिटी के चाहिन्छ, लो चाहिन्छ है। डिक्रिज इन टेम्परेचर अथवा कुल डाउन फास्टर भनेको चेन्ज इन टेम्परेचर के हो त, फास्टर हो। चेन्ज इन टेम्परेचर फास्टर हुनको लागि स्पेसिफिक हिट क्यापेसिटी के चाहिन्छ, लो चाहिन्छ। अब स्पेसिफिक हिट क्यापेसिटी लो भएको कुन छ त हामीसँग भन्दाखेरि सब्सटेन्सेस अथवा मेटल कुन छ त हामीसँग, ए छ। मेटल कुन छ हामीसँग, ए छ। सो अब हामीले एन्सर के हुनुपर्छ भन्दाखेरि यहाँ metal A cools down faster है, कुल्स डाउन फास्टर है, कुल डाउन फास्टर भनेर बुझ्नु पर्यो। किन? Because we know S is inversely proportional to dt है, S is inversely proportional to dt भनेर लेख्ने, because S is inversely proportional to dt and metal A has, यसमा लेख्ने के लेख्ने भन्दाखेरि metal A has lowest specific heat capacity है, metal A has lowest specific heat capacity, so it cool down faster, so it cools down faster यति लेख्दा हुन्छ, कुल्स डाउन Faster. Note बनाउँदै जाने, नोट बनाउँदै जाने, यसो आँखाले हेर्दाखेरि आउँछ जस्तो हुन्छ, फेरि पछि बिर्सिन्छ है। आँखाले यसरी अलिकति एकचोटि गरिसके पश्चातै अलिकति आइडिया हुन्छ। अब अर्को क्वेसन सोधेको छ, Which metal has the highest amount of heat to lose भनेको छ। Which metal, होइन, यहाँ क्वेसनलाई हेर्ने, मैले अन्डरलाइन गरिदिएको छ। Which metal has the highest amount of heat to lose भनेको छ। अब कोसँग चाहिँ हाइएस्ट एमाउन्ट अफ हिट छ भनेर सोधिरहेको छ। कोसँग हाइएस्ट एमाउन्ट अफ हिट हुन्छ? जसको चाहिँ के छ त? स्पेसिफिक हिट क्यापेसिटी धेरै हुन्छ, त्यहीसँग के हुन्छ त? एमाउन्ट अफ हिट इनर्जी पनि के हुन्छ? धेरै हुन्छ। त्यसले नै धेरै लुज गर्न सक्छ। भनेपछि कसको हो त स्पेसिफिक हिट क्यापेसिटी? कसको धेरै छ? कसको धेरै छ? मेटल सीको। सो मेटल सी भनेर लेख्दिनँ। Metal C has highest amount of heat energy, highest amount of heat energy भनेर लेख्ने, amount of heat energy to lose भनेर लेखिदिने, हिट इनर्जी टु लुज। यति कुरो गऱ्यो भने यो कुरो सकिहाल्छ है। यसलाई एकचोटि हेर्ने, तिमीहरूले कहाँ बुझेनौ, के बुझेनौ, यो क्वेसनलाई एकदम राम्ररी हेर्ने, बुझ्ने, गर्ने एकचोटि है। यो क्वेसनलाई अनि नोट डाउन गरेर तिमीहरूले आफ्नो फाइनल एक्जामिनेसनको लागि रेडी अवस्थामा यसलाई, यो क्वेसन्सहरूलाई राख्नुपर्छ है। यो क्वेसन्सहरूलाई हेर्दै जाने के कस्तो छ। दुईवटा कन्सेप्टहरू छ, दुईवटा कन्सेप्टहरूलाई यहाँ रिकल गर्ने र यो अनुसारले क्वेसन्सहरू यहाँ सल्भ आउट भइहाल्छ। ओके, अब अर्को क्वेसन चाहिँ हेर। अर्को क्वेसन यहाँ के सोधेको छ? स्टडी the given table भनेर क्वेसन छ एउटा है। यहाँ क्वेसनलाई हेर, स्टडी the के भनेको छ त? यहाँ हामीलाई गिभन टेबल भनेर भनेको छ। ओके, यो क्वेसनसम्म आइसक्दाखेरि हामीलाई दुईवटा पोइन्ट थाहा पाइसकेको छौँ। के छ भन्दाखेरि हामीले दुईवटा रिलेसन थाहा पाइसकेको छौँ। एउटा के छ त? Q is directly proportional to S। भनेपछि स्पेसिफिक हिट क्यापेसिटी धेरै छ भने त्योसँग एमाउन्ट अफ हिट इनर्जी पनि के हुन्छ त? धेरै नै हुन्छ। अभियसली यो डाइरेक्टली प्रोपोर्सनलको प्रोपर्टिज हो है। स्पेसिफिक हिट क्यापेसिटी धेरै छ भने उसँग के छ त? Highest amount of heat energy छ। अब अर्को क्वेसन चाहिँ अर्को हामीसँग के छ त? Specific heat capacity is inversely proportional to the के छ त? Change in temperature. Specific heat capacity is inversely proportional to the change in temperature भनेको छ। यो इन्भर्सली प्रोपोर्सनल भन्दाखेरि चाहिँ के छ त? यतातिर इन्क्रिज भयो भने, यतातिर इन्क्रिज भयो भने यतातिर के हुन्छ त? डिक्रिज हुन्छ। ट्याक्कै उल्टो रिलेसन हुन्छ है। अब यही अनुसारले क्वेसनमा जाउँ, क्वेसनमा जान्छौँ। अब हामीले यहाँ क्वेसनले के भनेछ भन्दाखेरि एउटा क्वेसनले, what do you mean by specific heat capacity of substance A is 910 joule per kg degree Celsius हो। अब स्पेसिफिक हिट क्यापेसिटी भनेर सोध्छ कुनै बेला, यसको मिनिङ चाहिँ के हो भनेर सोद्धाखेरि तिमीहरूले तिनवटा चिज चाहिँ नछुटाउने। एउटा के को बारेमा यहीँदेखि थाहा हुन्छ, के कहाँदेखि थाहा हुन्छ भन्दाखेरि यो नम्बर जुन दिएको हुन्छ यहीँदेखि थाहा हुन्छ। यो जुल भनेको के हो हाम्रो? यो जुल भनेको हाम्रो के हो त? हिट इनर्जीको कुरो हो। के हो त? हिट इनर्जीको कुरो आउँछ। अर्को यो केजी भनेको के हो? तिमीलाई थाहा हुनुपर्छ। यो के छ त? मासको कुरो आउँछ। यो डिग्री सेल्सियस भनेको के छ त? टेम्परेचरको कुरो आउँछ हो। यदि यो यस्तो टाइपको क्वेसन सोध्यो भने चाहिँ यो तिनवटा कन्सेप्ट चाहिँ तिमीहरूले छुटाउनु भएन। हिट इनर्जी, मास र टेम्परेचरको तिमीहरूले कुरो चाहिँ छुटाउनु भएन। अब सर यसलाई कसरी गर्ने भन्दाखेरि सुरुमा सुरु गर्ने, it means that 910 joule of heat energy, 910 joule of heat energy भनेर लेख्ने है। 910 of heat energy, heat इनर्जीको कुरो भयो। 910 joule of heat energy is required for, अब मासको कुरो गर्ने, कति केजी मास, कति केजी मास? 1 केजी मास है। फर 1 केजी मास टु, अब टेम्परेचरको, to raise the temperature, temperature कतिले बढाउने? To raise the temperature by कति त? 1 डिग्री सेल्सियस। हेर्ने है, मैले तिनवटा कन्सेप्टलाई क्लियर आउट गरेको छ। तिनवटा कन्सेप्ट के के छ भन्दाखेरि एउटा हिट इनर्जीको कुरा आएको छ, अर्को के छ त? मासको कुरा आएको छ, र अर्को के को कुरा आएको छ भन्दाखेरि टेम्परेचरको कुरा आएको छ। जस्तै 910 joule of heat energy कुरा आयो हिट इनर्जीको। Okay, 910 joule of heat energy is required for 1 kg mass, मासको पनि कुरा आयो। ओके, मासको पनि कुरा आयो। To raise the temperature by 1 degree Celsius, temperature कति डिग्री सेल्सियसले बढाउने? 1 डिग्री सेल्सियसले बढाउने। सर यहाँ 530 भएको भए यहाँ सुरुवातमा मात्र कति हुन्छ? 530 लेखिदिने, अरू जस्ताको त्यस्तै गरिदिने, खालि यहाँ मात्र चेन्ज हुन्छ। 530 joule of heat energy, यहाँ 130 भएको भए 130 joule of heat energy is required for 1 kg mass to raise the temperature by 1 degree Celsius। यति नै हो क्वेसन, एउटा टाइपको क्वेसन, यो पनि फ्रिक्वेन्टली सोधेको क्वेसन हो। र अब अर्को क्वेसन्समा हामी जान्छौँ, अर्को क्वेसनमा जान्छौँ, हेर्दै जाने। क्वेसनले के सोधेको छ भन्दाखेरि which of the substance will experience greater increase in temperature भनेको छ। ग्रेटर इन्क्रिज इन टेम्परेचर, अघि सर हामीले गर्दाखेरि कुल डाउन भनेर पढेको थियौँ, त्यति बेला चाहिँ के थियो त? डिक्रिज इन टेम्परेचर भनेर पढेको थियौँ। अहिले चाहिँ के छ त? इन्क्रिज इन टेम्परेचर भनेर पढिरहेछ। तर यो डिक्रिज र इन्क्रिज इन टेम्परेचर भन्ने भनेको त हाम्रो के हो त भन्दाखेरि त हो चेन्ज इन टेम्परेचर हो। के हो त? चेन्ज इन टेम्परेचर भनेर बुझिन्छ त्यसलाई। चेन्ज इन टेम्परेचर। अब चेन्ज इन टेम्परेचरलाई हामीले केले डिनोट गर्छौँ त? डिटीले होइन त? डिटीले डिनोट गर्छौँ। अब मलाई यहाँ क्वेसनले कस्तो दिएको छ भन्दाखेरि मलाई त रिलेसन थाहा छ। यहाँ रिलेसन के छ त? S is inversely proportional to dt। Sir अघिदेखि त एउटै एउटै दुईवटा फर्मुला मात्र हामी झुलेको झुलेछौँ। कुन छ त? एउटा भनेको त Q is directly proportional to S र अर्को भनेको हाम्रो कुन छ त भन्दाखेरि S is inversely proportional to dt। अब अहिले हामीले कुन फर्मुला युज गरिरहेछौँ भन्दाखेरि Q is inversely proportional to dt। अब क्वेसनले मलाई के भनेछ त अहिले? इन्क्रिज, अहिले मलाई क्वेसनले के भनेछ त? इन्क्रिज इन टेम्परेचर है। Increase in temperature, greater increase in temperature भनेपछि यो के हुन्छ त? ग्रेटर इन्क्रिज इन टेम्परेचर हुनको लागि स्पेसिफिक हिट क्यापेसिटी के चाहिन्छ त? लोवर चाहिँदैन त? ग्रेटर इन्क्रिज इन टेम्परेचर हुनको लागि स्पेसिफिक हिट क्यापेसिटी मलाई यहाँ के चाहिन्छ? लोवर चाहिन्छ। अब मैले यहाँ के खोज्छु त भन्दाखेरि स्पेसिफिक हिट क्यापेसिटी लोवर भएको कुन हो त भन्दाखेरि मेटल अथवा सब्सटेन्सेस कुन हो त? मेरो बी हो। सब्सटेन्सेस मेरो यहाँ कुन हुन्छ? बी। अब मैले यहाँ एन्सर लेख्दाखेरि के लेख्नुपर्छ यहाँ हेर्ने, substances B, okay, substance B will Substance B will experience greater increase in temperature, greater increase in temperature है, ग्रेटर इन्क्रिज इन टेम्परेचर। अब किन भनेर पनि कुनै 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 बेला क्वेसनले सोधिन्छ, किन? अब because है, because यहाँ क्वेसनलाई कस्तो कसो सोधिन्छ भन्दाखेरि because हामीलाई के थाहा छ? S is inversely proportional to dt है, S is inversely proportional to dt। अब यहाँ के गरिदिने त भन्दाखेरि मेटल अथवा सब्सटेन्सेस बी है, सब्सटेन्सेस बी ह्याज के छ त हामीसँग हेर्ने, Substance B has simple लेख्दिनँ, lowest specific heat capacity, lowest हो कि नि त, lowest specific heat capacity, so it has greater increase in temperature, so it has greater increase in temperature, it has greater increase in temperature। यति कुरो हो, टेम्परेचर भनेर यति कुरो याद गरिदिने। क्वेसन्सहरू यस्तै टाइपको सोध्ने हुन्छ। अब यहाँ तिमीहरूलाई क्वेसनले यहाँ कुल डाउन भनेको भए के हुन्छ त? कुल हुँदाखेरि के हुन्छ त? टेम्परेचर बढ्दै जान्छ। कुल हुँदाखेरि टेम्परेचर के हुन्छ त? घट्दै जान्छ। अब कुल डाउन फास्टर भन्यो भने के हो त? डिक्रिज the temperature faster हो कि नि त? डिक्रिज the temperature faster भनेको के हो त? डिटी के हो त? डिटी फास्टर भनेको डिटी बढ्नु हो कि नि त? डिटी फास्टर हुनु भनेको। डिटी बढ्नको लागि के छ त? यतातिर स्पेसिफिक हिट क्यापेसिटी कस्तो चाहिन्छ त? लोएस्ट चाहिन्छ हो। सो यदि क्वेसनले greater increase in temperature, cool down faster यस्तो क्वेसन सोध्यो भने त्यसले के भनेको भन्दाखेरि डिटी के भयो त? इन्क्रिज भइरहेछ भनेर हामीले बुझ्नुपर्छ। डिटी इन्क्रिज हुने कन्डिसन भनेको स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ? लोएस्ट भयो भने मात्र कन्डिसन हुन्छ। यसलाई हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अब यसको एन्सर कसरी लेख्छौँ त? Substance B will experience greater increase in temperature because S is inversely proportional to dt है। अनि अझ यसलाई अझै थपिदिने अनि कमा दिएर substances B has lowest specific heat capacity, so it has greater increase in temperature, यति मात्र लेखिदिने है, यति मात्र लेखिदिने। अब अघि के क्वेसन आयो हेर्ने, which will go down more in depth है, which will go down more in depth in a wax slab and why भनेर सोधेको छ। अघि के क्वेसन आएको आयो नि त, एउटा व्याक्स स्ल्याब छ है, व्याक्स स्ल्याब छ, व्याक्स स्ल्याबमा कुन चाहिँ मेटल चाहिँ सबसे मुनि जान्छ भनेर सो क्वेसनले सोधिरहेछ। सबसे मुनि चाहिँ कुन चाहिँ मेटल जान्छ भनेर क्वेसनले सोधिरहेछ। अब कुन मेटल जान्छ त? जोसँग स्पेसिफिक हिट क्यापेसिटी के छ त? धेरै छ। स्पेसिफिक हिट क्यापेसिटी धेरै भयो भने उसँग के छ त? हिट इनर्जी पनि के हुन्छ त? धेरै हुन्छ र उसले के गर्छ त? लामो समयसम्म हिट रिलिज गरिरहन्छ। लामो समयसम्म, अगाडि मैले लेखाइदिएको छ, लामो समयसम्म हिट रिलिज गरिरहन्छ, हिट रिलिज गरिरहन्छ, रिलिज गरिरहन्छ र जसको कारणले ऊ के छ त? डिपेस्ट जान्छ। के जान्छ त? It go down depth, more डेप्थमा जान्छ भनेर यसलाई तिमीहरूले मिलाएर लेख्नुपर्ने हुन्छ है। अब क्वेसन नम्बर नेक्स्टमा हामी बढ्छौँ। यो क्वेसनलाई पहिले हेरिहाल्ने है, क्वेसन नम्बर त्यसपछि नेक्स्टमा जान्छौँ। यो क्वेसनलाई हेर्ने, यो क्वेसनको एन्सरहरूलाई हेर्ने, हामीले कसरी डिल आउट गरेका छौँ। क्वेसन्सहरू सोध्ने भनेकै यसरी नै सोध्छ। र अब हामी नेक्स्ट क्वेसन्समा इन्टर गर्छौँ। ओके, क्वेसन नम्बर नेक्स्टमा हामीसँग क्वेसन अर्को पनि हामीसँग टेबुलर क्वेसन्सहरू छ। टेबुलर क्वेसन्समा हेर, माथिको हेडिङ चाहिँ पढ्ने। यता लिक्विड भनेको छ, यतातिर के भनेको छ त? इन्क्रिज इन टेम्परेचर भनेको छ। इन्क्रिज इन टेम्परेचर भनेपछि यसले के को भ्यालु दिएको छ हामीलाई? डिटीको भ्यालु दिएको छ। यसले हामीलाई के को भ्यालु दिएको छ? डिटीको भ्यालु दिएको छ। लिक्विड भनेर भनेको छ, यतातिर के भनेको छ हामीलाई? इन्क्रिज इन टेम्परेचर भनेको छ, जुन चाहिँ हाम्रो के हो त? डिटीको भ्यालु हो। अब क्वेसनले मलाई सोधेको छ, यहाँ के भनेको छ भन्दाखेरि among them which liquid has the highest specific heat capacity। फर्मुलालाई माइन्डमा एक्टिभेट गर भाइ, फर्मुला माइन्ड एक्टिभेट गर्ने के छ त? S is inversely proportional to dt हो कि होइन? S is inversely proportional to dt हो। अब मलाई हाइएस्ट स्पेसिफिक हिट क्यापेसिटी भनेपछि यो हाइएस्ट हो कि नि त? हाइएस्ट सोधेको छ। यो हाइएस्ट हुनको लागि यतातिर के हुनुपर्छ त? लोएस्ट हुनुपर्छ। यतातिर के हुनुपर्छ? लोएस्ट हुनुपर्छ। किन लोएस्ट हुनु पर्यो? किनकि यो रिलेसन हो, उल्टो रिलेसन हुन्छ यिनीहरूको। कस्तो रिलेसन हुन्छ? उल्टो रिलेसन हुन्छ। सो अब यहाँ हामीले बुझ्दै जाँदाखेरि के गर्नु पर्यो? कसको चाहिँ थोरै छ? डिटी कसको थोरै छ हेर्ने, 28को थोरै छ कि छैन त? भनेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि liquid jet has highest specific heat capacity, highest specific heat capacity है, हाइएस्ट स्पेसिफिक हिट क्यापेसिटी भनेर यहाँबाट पनि हामीले बुझ्न सकिन्छ। अब किन भन्दाखेरि फेरि हामीसँग रिलेसन के आउँछ त? Because S is inversely proportional to dt है, S is inversely proportional to dt भनेर बुझ्नुपर्छ। बुझिन्छ? यहाँ यसलाई हामीले यसरी गऱ्यौँ भने यसलाई गर्न सकिन्छ, because S is inversely proportional to dt। Sir, यति मात्र लेखेर पुग्छ त? पुग्दैन, अझै लेख्दा अझै लेख्न पनि सकिन्छ। अथवा because the liquid jet has lowest, यहाँ लेख्ने, लिक्विड जेटसँग के छ त? Has lowest change in temperature, lowest के छ त? Change in temperature, change in temperature, so it has highest specific heat capacity, highest specific heat capacity भनेर यसलाई हामीले यसरी बुझ्न सक्छौँ, पढ्न सक्छौँ है। यसलाई यसरी नै यसरी पनि हामीले पढ्न सक्छौँ, बुझ्न सक्छौँ। ल, अब अर्को क्वेसन हामीले के सोधेको छ भन्दाखेरि among them which liquid has the lowest specific heat capacity। फेरि क्वेसन त्यस्तै टाइपको छ, फेरि त्यही रिलेसनलाई लगाउने। लोएस्ट स्पेसिफिक हिट क्यापेसिटी भनेको छ। लोएस्ट स्पेसिफिक हिट क्यापेसिटी भनेको यो लोएस्ट हो कि नि त? यो लोएस्ट हुनको लागि यतातिर के हुनुपर्छ त? हाइएस्ट हुनुपर्ने हुन्छ। हाइएस्ट कसको छ त? डिटी भनेको यहाँ हेर्ने त, डिटी कसको छ हाइएस्ट? यो वाइको छ कि छैन त? डिटी why highest भनेको। भनेपछि हामीले यहाँ के लेख्ने? Liquid Y has Liquid Y has के छ त? हाइएस्ट डिटी भएको कारणले है, हाइएस्ट डिटी भएको कारणले यसको लोएस्ट के हुन्छ त? स्पेसिफिक हिट क्यापेसिटी हुन्छ। DT Y, liquid Y has lowest specific heat capacity, lowest specific heat capacity, specific heat capacity। अब किन भन्दाखेरि, किन? Because Y has highest change in temperature, highest change in temperature। Change भनेको यहाँ के भनेको छ? इन्क्रिज भनेको छ है। चेन्ज लेख्दा पनि हुन्छ, इन्क्रिज लेख्दा पनि हुन्छ। चेन्ज इन टेम्परेचर है, because it has highest change in temperature, so it has lowest specific heat capacity। अनि यो रिलेसनलाई पनि लेखिदिने कतै साइडमा है, यो रिलेसनलाई पनि कतै साइडमा लेखिदियो भने that will be more than enough। Okay, question number नेक्स्टमा हेर हामीसँग के छ भन्दाखेरि, if equal masses of all three liquids at the same temperature are cooled, which one will cool down faster? फेरि कुल डाउनको कुरो गर्यो। कुल डाउन भन्ने बित्तिकै के हो त? कुल डाउन भन्ने बित्तिकै हामीसँग के छ त? डिक्रिज इन टेम्परेचर हो कि होइन त? Decrease in temperature, decrease in temperature। अब डिक्रिज इन टेम्परेचर भन्नाले हामीले के बुझ्छौँ त फेरि? डिक्रिज इन टेम्परेचर भन्नाले हामीले के बुझ्छौँ भनेपछि यो के हो त? Change in temperature, change in temperature भनेर बुझ्छौँ। अब चेन्ज इन टेम्परेचर भन्दाखेरि है, चेन्ज इन टेम्परेचर भन्दाखेरि यो के छ त हामीसँग? यसलाई हामीले चेन्ज इन टेम्परेचरलाई के भन्छ त? DT। Cool down faster, decrease the temperature faster, change in temperature faster भनेपछि डिटी के हुन्छ त? धेरै है। अब डिटी के हुन्छ त? क्वेसनले के भनेको छ? कुल डाउन फास्टर भनेपछि चेन्ज इन टेम्परेचर के भन्छ त? फास्टर भनेको छ। अब हामीसँग रिलेसन के छ त फेरि? S is inversely proportional to dt है, S is inversely proportional to dt। अब यो डिटी कसको छ त यहाँ? डिटी ग्रेटर के भनेको छ क्वेसनले नै यो भनेको छ कि छैन त? अब डिटी जसको धेरै छ त्यसको स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ? लोएस्ट हुन्छ। अब जसको लोएस्ट स्पेसिफिक हिट क्यापेसिटी छ, लोएस्ट स्पेसिफिक हिट क्यापेसिटी छ, त्यसकै के हुन्छ त? त्यसकै के हुन्छ? त्यही के हुन्छ त? कुल डाउन फास्टेस्ट हुन्छ। पहिले हेर त यहाँ डिटी कसको धेरै छ? डिटी कसको धेरै छ हामीसँग? मेटल अथवा लिक्विड वाइको छ। मेटल वाइको अथवा यो लिक्विडको के छ त? वाइको। यहाँ हामीसँग वाइको डिटी के छ त? डिटी भनेको इन्क्रिज इन टेम्परेचर अथवा चेन्ज इन टेम्परेचर डिटीको धेरै भएको कारणले, डिटीको धेरै भएको कारणले यसको के हुन्छ त? स्पेसिफिक हिट क्यापेसिटी लो हुन्छ, त्यही भएर कुल डाउन फास्टर पनि त्यही हुन्छ भनेर लेखिदिने यहाँ। अब मेटल why है, metal Y cools down faster, cool down faster, एउटा पोइन्टमा मात्र एन्सर लेख्न पनि सकिन्छ। Because it has highest change in temperature, because it has highest change in temperature, highest change in temperature, highest change in temperature and lowest specific heat capacity, lowest specific heat capacity, lowest specific heat capacity। यति गरिदियो भने भइहाल्छ है। कुल डाउन फास्टर भनेछ भने के छ त? यो डिटी फास्टर भनेको, इन्क्रिज the temperature faster भनेको छ भने पनि के भनेछ त? डिटी फास्टर भनिरहेछ। ठिक छ, यो बुझ्नुपर्छ। यो फास्टर भयो भने यतातिर अभियसली के हुन्छ? यता के हुन्छ त? लोएस्ट हुन्छ, लोएस्ट हुन्छ भनेर बुझ्नुपर्छ। So metal Y cools down faster because it has a highest change in temperature, highest change in temperature and के छ त? लोएस्ट स्पेसिफिक हिट क्यापेसिटी है। यसलाई हामीले यसरी बुझ्छौँ। यसलाई पनि क्वेसनलाई, यो क्वेसनलाई पनि राम्ररी एकचोटि हेर्ने, गर्ने र यसलाई एकचोटि राम्ररी बुझ्ने। ओके, हामी अब अर्को नेक्स्ट टाइपको न्युमेरिकल क्वेसन्समा जान्छौँ। र अब हामी न्युमेरिकल पोर्सनमा हामी इन्टर गरिसकेका छौँ है। हिट एन्ड इक्वेसनको हामीले सुरुमा के हेरौँ भन्दाखेरि एनामोलस एक्सपान्सन अफ वाटरको कुरो गरिसकेका छौँ। त्यसपछि टेबुलर क्वेसन्समा कस्तो क्वेसन्सहरू सोध्छ त्यो क्वेसन्सहरू पनि हामीले सकिसकेका छौँ। र अब लास्ट आवरमा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि न्युमेरिकल पोर्सन्सहरू हेर्छौँ। अब न्युमेरिकल पोर्सन्समा दुईवटा फर्मुला हामीले अगाडि पनि हेरिसकेका छौँ। यो अगाडिको फर्मुलाहरू के के छ भन्दाखेरि एउटा न्युमेरिकलमा के छ यो formula Q equal to MSDT है। अगाडि पनि हामीले क्वेसन्समा गरेको थियौँ टेबुलर क्वेसनमा क्यू इक्वल टु एमएसडिटी। र अर्को के छ त हामीसँग heat gain equal to heat loss, जसलाई हामीले के भन्छौँ त? Principle of calorimetry. क्वेसनले हामीलाई सोध्यो, क्वेसनले के सोध्यो भन्दाखेरि प्रिन्सिपल अफ क्यालोरिमेट्री भनेको के हो भनेर सोध्यो भने principle of calorimetry states that heat gain by the body is equal to heat lost by the body। यति मात्र लेख्दाखेरि that's enough है। अब स्टेट हिट इक्वेसन भनेर सोद्धाखेरि यदि केही नआएको कन्डिसनमा किन छोडेर आउने, क्यू इक्वल टु एमएसडिटी भनेर लेखेर आउने है। अब यसको न्युमेरिकल हामी ढिला नगरिकन हामी अर्को न्युमेरिकलमा बढ्छौँ। न्युमेरिकलमा कस्तो क्वेसन सोधेको छ यहाँ हेर्ने, how much heat energy is required to raise the temperature of 700 gram water from 5 degree Celsius to 40 degree Celsius भनेर भनेको छ। र यो क्वेसन्सलाई अब हामीले अगाडि बढाउँछौँ। यो क्वेसन्सलाई गर्दाखेरि हामीले यहाँ हेर्ने, सुरुमा हामीले यहाँ के गर्छौँ सोल्युसन यहाँ हेर्ने, नम्बर वानमा हामीले के गर्नुपर्छ भन्दाखेरि गिभन लेख्ने। सुरुमा के छ त गिभन, गिभनमा के छ हेर्ने, गिभनमा हामीलाई के दिएको छ? मास दिएको छ। के दिएको छ हामीलाई यहाँ? मास भनेर दिएको छ। यहाँ क्वेसनलाई हेर्ने, यहाँ तिमीहरूले के छ त भन्दाखेरि 700 ग्राम भनेर दिएको छ। यो ग्रामलाई जहिले पनि हामीले केमा कन्भर्ट गरिदिइहाल्नुपर्छ? केजीमा कन्भर्ट गर्नुपर्छ। र यहाँ अब धेरै विद्यार्थीहरू यहाँ ग्रामलाई हामीले केमा कन्भर्ट गर्नुपर्ने छ? किलोग्राममा कन्भर्ट गर्दाखेरि केजी भन्छ, जसलाई हामीले यसलाई यहाँ यसबाट यसबाट कन्भर्ट गर्दाखेरि यहाँदेखि ग्रामदेखि केजीमा कन्भर्ट गर्दाखेरि डिभाइडेड बाई 1000 गर्ने। कति गर्नुपर्छ? Divided by 1000, divided by 100 पनि होइन, डिभाइडेड बाई 10 पनि होइन, कन्फ्युज हुने होइन। यो हामीले डाइरेक्टली सिधा है कति छ त भन्दाखेरि मास हामीसँग कति दिएको छ?
M equal to 700 gram भनेर दिएको छ। 700 ग्रामलाई हामीले जीले डिनोट गर्छौँ र 700 ग्रामलाई अब हामीले केमा कन्भर्ट गर्न गइरहेछौँ? केजीमा कन्भर्ट गर्न गइरहेछौँ। 700 डिभाइडेड बाई 1000 गरेर हामीले यो केमा कन्भर्ट हुन्छ? केजीमा कन्भर्ट हुन्छ र जसको भ्यालु चाहिँ हामीसँग कति आउँछ त? 0.7 केजी आउँछ। मासको भ्यालु आइसक्यो, मासको भ्यालु आइसक्यो। यहाँ तिमीहरूले फर्मुला पनि यहाँ कुन लाग्छ भन्ने कुरोहरू थाहा पाइसकेको हुनुपर्छ। हिट इनर्जी भनेको छ, क्वेसनले के भनेको छ? हिट इनर्जी भनेको छ। अब यो हिट इनर्जीको कन्टेक्स्टमा हामीसँग फर्मुला के थियो त अघि? हिट इनर्जीको formula Q is equal to MS dt भनेर थियो। अब क्यू इक्वल टु एमएसडिटीमा मसँग यहाँ के छ त? एमको भ्यालु मैले निकालेँ। एमको भ्यालु निकालिसकेँ। अब के निकाल्नु पर्यो त मैले यहाँ? स्पेसिफिक हिट क्यापेसिटीको भ्यालु चाहियो मलाई। अब स्पेसिफिक हिट क्यापेसिटी कसको सोधिरहेको छ त भन्दाखेरि हामीलाई यहाँ वाटरको स्पेसिफिक हिट क्यापेसिटी सोधिरहेछ। सो स्पेसिफिक हिट क्यापेसिटी वाटरकै बारेमा कुरो चलेको छ भने त specific heat capacity of water भनेर हेर्ने, specific heat capacity of water. अब वाटरको स्पेसिफिक हिट क्यापेसिटी मैले यसलाई के दिएँ? एसडब्लु भनेर लेख्दै। यहाँ के छ त? कति हुन्छ? यो याद गर्नुपर्छ हामीले, यो क्वेसनले दिएको हुँदैन। 4200 joule per kg degree Celsius भनेर यो हामीले याद गर्नुपर्ने हुन्छ। Specific heat capacity of water is equal to 4200 joule per kg degree Celsius भनेर यो एमको भ्यालु, ए एसको भ्यालु पनि आयो। अब डिटी भनेको छ चेन्ज इन टेम्परेचर भनेर भनेको छ यसले है। चेन्ज इन टेम्परेचर भनेको त हामीले अगाडिदेखि नै पढ्दै आएको, यो चेन्ज इन टेम्परेचर भनेको हाम्रो के हो? डिटी हो। अब यो डिटीलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि final temperature minus initial temperature. यहाँ हेर्ने, अब क्वेसनले यहाँ दिएको छ हामीलाई फाइनल टेम्परेचर यहाँ कति छ हामीसँग? 40 डिग्री सेल्सियस छ। सुरुको टेम्परेचर कति थियो? 5 डिग्री सेल्सियस थियो। 5 डिग्री सेल्सियसबाट कति डिग्री सेल्सियस भएको छ? 40 डिग्री सेल्सियस भएको छ। सो अब हामीले यहाँ के गर्छौँ त? डिटी निकाल्दाखेरि ठुलो ठुलो माइनस सानो डिग्री सेल्सियस गर्दाखेरि यहाँ के छ त? 40 माइनस 5 गर्दाखेरि कति हुन्छ त? 35 डिग्री सेल्सियस आउँछ हामीसँग एन्सर। अब 35 डिग्री सेल्सियसको एन्सर आयो हामीसँग यहाँ है, एन्सर आयो डिटीको भ्यालु। अब हामीसँग फर्मुला के लाउने? अब यहाँ क्वेसन लेख्ने, अलिकति ल्याङ्ग्वेज पनि मिलाउने, फ्रम हिट इक्वेसन भनेर लेख्ने। अब यसो हेर्दाखेरि अब टिचरले चेक गर्दाखेरि पनि यो विद्यार्थीले बुझेको छ भनेर चाहिँ यसो टिचरलाई पनि थाहा होस्, हामीले हिट इक्वेसनबाट लेखेको, हामीले जहाँ पाए त्यहीबाट लेखेको होइन भन्ने कुरोहरू यहाँबाट थाहा हुन्छ। Q is equal to MSdt भनेर। अब एमको भ्यालु मसँग कति छ त? 0.7। एसको भ्यालु मसँग कति छ त? 4200। डिटीको भ्यालु मसँग कति छ त? 35 छ। अब यो सबैलाई मल्टिप्लाई गर्दाखेरि जे भ्यालु आउँछ, यो सबैलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो जुन भ्यालु आउँछ त्यही हुन्छ हाम्रो एन्सर। कति आउँछ होला त यसको एन्सर? कति आयो निकाल्यो तिमीहरूले? कति आउँछ हाम्रो यहाँ? 102900। अब यति मात्र लेखेर छोडिदिन्छौँ हामी, यति मात्र लेखेर छोड्नु भएन। क्यू भनेपछि हाम्रो हिट इनर्जी, हिट इनर्जीको युनिट के हुन्छ? जुल हुन्छ है, जुल हुन्छ। यसरी हामीले यसलाई गर्नुपर्छ र यति गरिसके पश्चात हाम्रो क्वेसन नम्बर 1 हाम्रो यसरी सल्ट आउट हुन्छ। यो लुम्बिनी प्रदेशमा सोधेको क्वेसन हो है, लुम्बिनी प्रदेशमा सोधेको क्वेसन हो। ल अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ ढिलो नगरिकन। ओके, क्वेसन नम्बर 2 मा पनि हामीसँग के छ यहाँ हेर्ने। क्वेसन नम्बर 2 मा पनि हामीले के सोधेको छ? If a substance of mass 500 gram needs 5980 joule of heat भनेको छ to increase its temperature from 100 degree Celsius to 226 degree Celsius, calculate the specific heat capacity भनेर क्वेसन सोधेको छ। हामीले अब हतार नगरिकन सुरुमा हामीले यहाँ के लेख्छौँ भन्दाखेरि सुरुमा हामीले यसको गिभन लेख्नुपर्ने हुन्छ। के छ त गिभन लेख्ने? सुरुमा गिभन के के दिएको छ हेर्ने। गिभनमा हामीले सुरुमा कति दिएको छ? मास भनेर दिएको छ कि छैन त क्वेसनले हामीलाई? मास भनेर हामीलाई गिभन दिएको छ। सो अब सुरुमा हामीले के लेख्छौँ त? मास भनेर लेख्छौँ। मास एम इक्वल टु कति छ त? 500 ग्राम भनेर छ कि छैन त हामीसँग? 500 ग्राम। अब 500 ग्रामलाई मैले 500 ग्राममै छोड्न भनेको छ त। 500 ग्रामलाई हामीले केमा कन्भर्ट गर्नुपर्छ? केजीमा कन्भर्ट गर्नुपर्छ। र 500 ग्रामलाई केजीमा कन्भर्ट गर्ने प्रोसिडर हाम्रो के थियो त? 1000ले हामीले डिभाइड गर्छौँ, जुन चाहिँ अब केमा कन्भर्ट हुन्छ? केजीमा कन्भर्ट हुन्छ। र यति गरिसके पश्चात अब यो दुईवटा जिरो दुईवटा जिरो क्यान्सल हुन्छ र यहाँ हामीसँग कति भ्यालु आउँछ? 0.5 केजी आउँछ। मासको भ्यालु आइसक्यो हेर, मासको भ्यालु आइसक्यो। मलाई स्पेसिफिक हिट क्यापेसिटी निकाल्न भनेको छ। सर स्पेसिफिक हिट क्यापेसिटीको कुनै स्पेसिफिक फर्मुला हुन्छ भन्दाखेरि केही पनि दायाँ बायाँ टाउको दुखाउने काम गर्ने नै होइन, ह्याङ गर्ने नै होइन। हामीसँग एउटा मात्र फर्मुला के छ भन्दाखेरि Q equal to MSdt, Q equal to MSdt भन्ने फर्मुला हो। यो फर्मुलालाई तिमीहरूले लक गरेर पढ्दै जाने हो। अब यहाँ हेर्ने, यहाँ मासको भ्यालु दिइसक्यो मलाई। अब मलाई के निकाल्न भनेको छ? स्पेसिफिक हिट क्यापेसिटीको भ्यालु निकाल्न भनेको छ। अब क्यूको भ्यालु दिएको छ कि छैन हेर्ने पहिले। अब है क्यूको भ्यालु कति दिएको छ? 5980 दिएको छ कि छैन त? भनेपछि यहाँ मैले के लेख्छु त? हिट इनर्जीको भ्यालु पनि दिएको छ कति? क्यू, यसको भ्यालु के हो त? क्यू हो। क्यू भनेको त कति छ त मसँग? 5980 joule of heat energy दिएको छ। अर्को भनेको अब चेन्ज इन टेम्परेचर भनेको छ, जसको भ्यालु हामी के त डिटी भन्छौँ यसलाई हामीले। अर्को के दिएको छ मलाई? चेन्ज इन टेम्परेचर भनेको छ, चेन्ज इन टेम्परेचर भनेर भनेको छ। चेन्ज इन टेम्परेचरलाई मैले केले डिनोट गर्छु? डिटीले डिनोट गर्छु। कतिदेखि कतिमा चेन्ज भएको छ है, कतिदेखि कतिमा चेन्ज भएको छ हेर्ने त एकचोटि। 100देखि 226 डिग्री सेल्सियससम्म चेन्ज भएको छ कि छैन त? भनेपछि सुरुको कति छ त? 226 माइनस 100 गर्दाखेरि, किन भनेको final temperature minus initial temperature गरेको है, final temperature minus initial temperature गर्दाखेरि कति आउँछ त? 116 डिग्री सेल्सियस आउँछ। अब मैले फर्मुला अनुसारले फ्रम हिट इक्वेसन मैले भनिरहेको छ यो बारम्बार फ्रम हिट इक्वेसन भनेर लेख्ने। फ्रम हिट इक्वेसन हामीसँग के छ त formula? Q equal to MSdt, Q equal to MSdt भनेर भनेको छ। क्यूको भ्यालु मसँग कति थियो? क्यूको भ्यालु 5980, 5980। मासको भ्यालु मसँग कति थियो? 0.5। स्पेसिफिक हिट क्यापेसिटी भनेको के छ? निकाल्न भनेको छ। डिटीको भ्यालु मलाई मसँग कति आयो? 116 आएको छ। अब मैले यसलाई क्यालकुलेट गर्दाखेरि 80 divided by 0.5। यो के छ त? यहाँ मल्टिप्लाई फर्ममा छ, यतातिर गयो भने के हुन्छ त? डिभाइड फर्ममा जान्छ। यो पनि मल्टिप्लाई फर्ममा छ, 116, यतातिर गयो भने के हुन्छ त? डिभाइड फर्ममा जान्छ। यो भनेको मुनि, डिभाइड भन्दा मुनि जान्छ, 1116 भनेर जान्छ। र यतातिर के छ त? एस भनेर यतातिर हामीसँग रहिरहन्छ। अब यहाँ हामीले के गर्ने हो त भन्दाखेरि यसलाई डिभाइड गर्दाखेरि हामीसँग जति भ्यालु आउँछ त्यति नै हाम्रो स्पेसिफिक हिट क्यापेसिटी हुन्छ है, त्यति नै हाम्रो स्पेसिफिक हिट क्यापेसिटी हुन्छ। यसलाई क्यालकुलेट गर्ने, क्यालकुलेट गर्दाखेरि तिमीहरूले जति भ्यालु आउँछ that's our specific capacity. तर कन्क्लुजन पनि लेखिदिने लास्टमा, Hence the specific heat capacity of the mass अथवा सब्सटेन्स, सब्सटेन्सको चाहिँ कति छ भन्दाखेरि यति हो भनेर चाहिँ लेखिदिने। यो मैले क्यालकुलेट गरेन, यो क्वेसन विद्यार्थीहरूमा मैले छोडिदिएको छ, विद्यार्थीहरूले पक्कै पनि गर्छन् है। ल ल, ओके, क्वेसन नम्बर नेक्स्टमा जान्छौँ। अब हामी क्वेसन नम्बर नेक्स्टमा जान्छौँ, हेर्ने हेर्दै जाने। क्वेसन नम्बर नेक्स्टमा हामीसँग क्वेसन के छ भन्दाखेरि एउटा क्वेसन छ हेर्ने, सिम्पल क्वेसन छ। सिम्पल क्वेसन्समा अब हेर्ने, यहाँ हामीले के गर्छौँ, फेरि क्वेसन पढौँ। An iron ball of mass कति दिएको छ? 1 केजी भनेको छ। मास कति भनेको छ? 1 केजी भनेको छ। भनेपछि यहाँ केजीमा दिएको छ भनेपछि यहाँ हामीले केही गरिराख्नु पऱ्यो त? केही गर्नु परेन। मासको भ्यालु मलाई कति दिएको छ? 1 केजी भनेर अलरेडी दिइसकेको छ। अर्को मलाई के भनेको छ? 80 डिग्री सेल्सियस है, 80 डिग्री सेल्सियस भनेको छ। 80 degree Celsius is cool to 20 degree Celsius भनेको छ। 80 degree Celsius is cool to कति भनेको छ? 20 डिग्री सेल्सियस भनेको छ। भनेपछि अब यहाँ टेम्परेचर चेन्ज भएको छ कि छैन त? Change in temperature, change in temperature. अब सर यहाँ 20 माइनस 80 गर्ने हो कि 80 माइनस 20 गर्ने हो भन्दाखेरि जहिले पनि यसमा चाहिँ के याद गर्ने भन्दाखेरि ठुलो माइनस सानो गर्ने। कुन छ ठुलो? 80 छ। कुन छ सानो? 20 छ। भनेपछि यहाँ मैले के गर्ने हो भन्दाखेरि कति आउँछ मसँग? 60 डिग्री सेल्सियस टेम्परेचर आउँछ। अब क्वेसनले मलाई के सोधेको छ? How much heat energy is lost भनेको छ। हिट इनर्जी, अब मलाई सर हिट इनर्जीको त मलाई फर्मुला थाहा छ, के हो त हिट इनर्जीको फर्मुला भनेर? क्यू इक्वल टु के हुन्छ त? एमएसडिटी भनेर, क्यू इक्वल टु एमएसडिटी भन्ने फर्मुला मलाई थाहा छ। अब चेन्ज इन टेम्परेचरको भ्यालु पनि, डिटीको भ्यालु पनि आयो। यहाँ हेर्ने मसँग के के को भ्यालु आइसक्यो त? मासको भ्यालु पनि आइसक्यो है, मासको भ्यालु माथि हेर्ने, मासको भ्यालु पनि आइसक्यो, डिटीको भ्यालु पनि आइसक्यो। अब मलाई के निकाल्न भनिरहेछ? स्पेसिफिक हिट क्यापेसिटी निकाल्न भने, ए स्पेसिफिक भन्छ, यो हिट इनर्जी निकाल्न भनिरहेको छ। अब यो हिट इनर्जी निकाल्नको लागि यहाँ एमको भ्यालु पनि आइसक्यो, डिटीको भ्यालु पनि आइसक्यो, यो एसको भ्यालु आएको छ त? एसको भ्यालु आएको छैन। पक्कै पनि अब यहाँ क्वेसनले दिएको हुनुपर्छ, क्वेसनले दिएको हुन्छ। वाटरभन्दा अरू कुनै पनि स्पेसिफिक हिट क्यापेसिटी क्वेसनमा आएको छ भने पक्कै पनि क्वेसनमा खोज्ने, तिमीहरूले क्वेसनमा भेटाउँछौ। Specific heat capacity of iron कति दिएको छ त? 460 भनेर दिएको छ है। अब स्पेसिफिक हिट क्यापेसिटी अफ आइरनलाई मैले एस अनि आइरन भनेर लेखिदिन्छु। अब एस आइरन लेख्दाखेरि तिमीहरूले बुझ्नु पऱ्यो specific heat capacity of iron भन्नु खोज्नुभएको सरले भनेर, 460 joule per kg degree Celsius भनेर यति बुझ्ने। अब यति भइसकेपछि त अब हामीले यहाँ हेर्ने फर्मुला लाउ, क्यू इक्वल टु एमएसडिटी। सरले एउटा के गल्ती गर्नुभयो यहाँ? के गल्ती गर्नुभयो? फ्रम the heat equation भनेर लेख्ने ल, फ्रम हिट इक्वेसन। अब सर यो लेखिरहनु पर्छ भनेर नलेख्दा पनि हुन्छ है, नलेख्दा पनि हुन्छ, केही फरक पर्दैन। तर अलिकति कुल देखिनको लागि है, आफ्नो एन्सर सिट चाहिँ अलिकति कुल देखाउनको लागि, म पनि यसो जान्ने छु भन्ने टाइपले होइन, तिमीहरू जान्ने नै छौ त्यही पनि अझ म जान्ने छु भन्ने देखाउनको लागि चाहिँ यो फ्रम हिट इक्वेसन भनेर चाहिँ लेख्नुपर्छ। अब क्यूको भ्यालु हेर्ने, निकाल्न भनिरहेको छ। मास मलाई कति दिएको छ? मास भनेको मासको भ्यालु मसँग कति छ? कति छ यहाँ? 1 केजी छ। मासको value 1 kg into specific heat capacity कति छ त? 460 इन्टु अर्को कति त? चेन्ज इन टेम्परेचर मसँग कति छ त? 60। अब यति सबैलाई मल्टिप्लाई गर्दाखेरि जति भ्यालु आउँछ त्यति नै हाम्रो के हुन्छ त? एन्सर हुन्छ। अब यो क्वेसन एन्सर तिमीहरूले गर्छौ। ओके, यो क्वेसनलाई गर्ने एकचोटि हेर्ने है। यो क्वेसन, क्वेसन नम्बर 3 हो हाम्रो। क्वेसन नम्बर 3 को हामीले गरिसकेका छौँ र यसलाई हेर्ने एकचोटि राम्ररी हेर्ने। यसको एन्सर हामीसँग कति कति निकाल्यो तिमीहरूले? 27000 आउँछ है, 27000 जुल भनेर पनि लेख्ने है, जुल भनेर पनि लेख्ने। र अब हाम्रो लास्ट क्वेसन छ यो हिट भन्ने च्याप्टरबाट, त्यसपछि हाम्रो यो हिट भन्ने च्याप्टर सकिन्छ। ओके, लास्ट क्वेसन हाम्रो कस्तो रहेको छ भन्दाखेरि यसमा हाम्रो यो चाहिँ प्रिन्सिपल अफ क्यालोरिमेट्रीबाट यो मेल खान जान्छ, त्यो क्वेसनसँग रिलेटेड छ। सो यसलाई अलिकति राम्ररी हेर्ने, ट्रिकी क्वेसन छ, सोधिन सक्छ। क्वेसनले के भनेछ भन्दाखेरि the temperature of 600 gram of metal is 100 degree Celsius and it is placed in 1.5 litre of water भनेको छ है, एट 15 डिग्री सेल्सियस। अब क्वेसनले यहाँ तिमीहरूले राम्ररी एनालाइज गर्यो भने क्वेसनले यहाँ दुईवटा चिजको बारेमा कुरो गरिरहेछ। एउटा के को बारेमा कुरो गरिरहेछ? एउटा मेटलको बारेमा कुरो गरेको छ, अर्को के छ त? वाटर। एउटा मेटल छ, एउटा मेटल एकदम तातो मेटल छ जुन 100 डिग्री सेल्सियस छ, एकदम तातो मेटल छ। त्यो तातो मेटललाई चाहिँ केमा हालेको छ भन्दाखेरि वाटरमा हालिदिएको छ, वाटरमा मिक्स गरिदिएको छ है। मिक्स गरिदिइसके पश्चात अब त्यसको कन्डिसनमा चाहिँ अब तिमीहरूलाई यहाँ के सोधिरहेको छ भन्दाखेरि अब त्यसलाई if both of them gain a temperature of 20 degree Celsius calculate the specific heat capacity of metal भनेर भनेको छ। सर केही बुझिएन अथवा बुझिसकेको छ भने धेरै राम्रो, यदि बुझेको छैन भने मसँगै बस्ने। यहाँ हेर्ने के छ भन्दाखेरि अब हामीले सुरु गर्छौँ। सुरुमा हामीसँग के भनेको छ, क्वेसनले के भन्न खोजिरहेछ पहिले बुझ्ने। एउटा मेटल छ, एकदम तातो मेटल छ र यतातिर पानी छ है। यो पानीमा अब के गरेको छ भन्दाखेरि यो तातो मेटललाई लगेर गएर यहाँ डुबाइदिएको छ। अब डुबाइदिइसके पश्चात यो के हुन्छ त? यो मेटल तातो हुन्छ, पानीमा एकछिन एकछिन यसले के गर्छ त? आफ्नो हिट के गर्छ त? यसले लुज गर्दै जान्छ कि गर्दैन त? लुज गर्छ। लुज गर्दै गइसकेपछि यसको फाइनल टेम्परेचर एकछिन पछाडि हामीले त्यो तातो जुन मेटल थियो है, जुन फलामको डल्ला थियो अथवा जे थियो त्यसलाई हामीले त्यो पानीमा डुबाइसके पश्चात एकछिन आधी घन्टा छोडिसके पश्चात चाहिँ त्यसको एउटा टेम्परेचर कति आएको रहेछ त? 20 डिग्री सेल्सियस आएको रहेछ है। यसलाई हामीले यसरी बुझौँ। अझै एउटा एक्जाम्पल लिँदाखेरि के छ भन्दाखेरि एउटा चिसो पानी छ हेर है, एउटा चिसो पानी छ, एउटा के छ त? तातो पानी छ। हामीले जाडो मौसममा तातो पानी गर्दाखेरि के हुन्छ त? एकदम बुकबुकी उमालेर एकदम पिउन नसक्ने स्थितिमा आएपछि यो तातो पानी छ नि त, जस्तै यो के छ त हामीसँग तातो पानी छ। अब यो तातो पानीलाई हामीले मन तातो पानी बनाउनको लागि हामीले के गर्छौँ त? एउटा कोल्ड वाटर पनि हाल्छौँ कि हाल्दैन त्यसमा? अलिकति कोल्ड वाटर यसलाई हामीले मिक्स गरिसके पश्चात त्यसबाट आउने यो मनतातो पानी भनेको त के छ त? मनतातो पानी त्यो हामी के त पिउँछौँ। यो भनेको चाहिँ हाम्रो फाइनल टेम्परेचर भनेको चाहिँ त्यो मनतातो पानी हो। त्यसरी नै के छ त, यहाँ हामीसँग एउटा फलामको डल्लो छ। फलामको डल्लोलाई हामीले के गरेको छौँ भन्दाखेरि पानीमा हालेका छौँ है, पानीमा हालेको छौँ। जुन चिसो पानी छ त्यो पानीमा हालिसके पश्चात त्यसले के गरेको छ त, एउटा फाइनल टेम्परेचर दिएको छ। जसरी एउटा चिसो पानीलाई एकदम बुकबुकी उम्लेको पानीमा हामीले हाल्दाखेरि मनतातो पानी निस्किन्छ, त्यसरी नै यसलाई पनि यो क्वेसन त्यही भनेको छ। अब यहाँ दुईवटा चिज गरेको छ। यहाँ हेर, एउटा आइरनको डल्ला छ अथवा एउटा मेटल छ, एउटा मेटल छ, अर्को के छ त हामीसँग, अर्को के छ, वाटर छ। एउटा मेटल छ, अर्को हामीसँग वाटर छ। अब यसलाई हेर्न हामी धेरै यसलाई जति लामो बनाए त्यति नै लामो हुँदै जान्छ। यो यसलाई सर्टकटमा हामीले हेरिहालौँ। यो मेटल छ, अर्को कुन छ त, वाटर छ। मेटलको मास कति दिएको छ हामीलाई? मेटलको मास हेर्ने कति दिएको छ हामीलाई? 600 ग्राम भनेर दिएको छ कि छैन त? भनेपछि मेटलको मास यसलाई मैले M1 मान्दै गएँ हेर, यसलाई मैले M1 मान्दै गएँ। यसको कति दिएको छ? 600 ग्राम भनेर दिएको छ। अब 600 ग्रामलाई मैले केमा कन्भर्ट गरिदिइहाल्छु? यसलाई मैले केमा कन्भर्ट गर्छु? 600 ग्रामलाई मैले केजीमा कन्भर्ट गर्नको लागि 1000 डिभाइड गरेर कति हुन्छ त? 0.6 केजी भनेर आयो। 0.6 केजी भनेर मासको भ्यालु आयो। अब के भनेको छ, यसको टेम्परेचर, सुरुको टेम्परेचर कति छ त? सुरुको टेम्परेचर भनेको इनिसियल भन्छ है। इनिसियल भनेको के हो त? सुरुको टेम्परेचर, सुरुको टेम्परेचर है। इनिसियल भनेको सुरुको टेम्परेचर हामीसँग कति छ टेम्परेचर? यसलाई मैले यता M1 मानेको छ भनेपछि यतातिर पनि के मान्नु पऱ्यो? त्यसलाई मैले T1 भनेर मान्नु पऱ्यो। T1 भनेर मान्दाखेरि कति छ त मेरो T1 को भ्यालु कति भनेको छ यहाँ क्वेसनले? राम्ररी हेर्ने, क्वेसनले सुरुमा कति छ? 100 डिग्री सेल्सियस भनेको छ। कति दिएको रहेछ? 100 डिग्री सेल्सियस। अब यसलाई मैले कहाँ हालेको छ भन्दाखेरि 1.5 लिटर अफ वाटरमा हालेको छ कि छैन त? भनेपछि मास अफ कसको त? वाटर। त्यसलाई मैले के भन्छु त? M2 भन्छु। M2 कति छ त भन्दाखेरि 1.5 लिटर छ है। 1.5 लिटर भनेपछि यसलाई मैले इक्विभ्यालेन्ट टु 1.5 केजीसँग इक्वल गर्न सक्छु, ठिक छ? 1.5 केजीसँग। यता पनि M2 को भ्यालु आयो। अब यतातिर हामीसँग के छ त? वाटरको त स्पेसिफिक हिट क्यापेसिटी पनि थाहा छ कि छैन त हामीलाई? थाहा छ, specific heat capacity of water है, specific heat capacity of water. यसलाई मैले के भन्छु त? S2 भन्छु यसलाई मैले, किनकि यतातिर यो M2 मानिसकेको छ, यतातिर 2 को लाइन हो। यतातिर कति हुन्छ त यसको वाटरको कति हुन्छ हाम्रो? 4200 joule per kg degree Celsius, ठिक छ? यति भयो। अब यसको सुरुको टेम्परेचर कति थियो त? वाटरको सुरुको टेम्परेचर हेर्नु त कति छ? It is placed in the 1.5 liter of water at 15 degree Celsius भनेको छ। कति डिग्री सेल्सियस छ सुरुको वाटरको चाहिँ? 15 डिग्री सेल्सियस भनेको छ। So initial temperature of water, initial temperature of water, initial temperature of water भन्दाखेरि के हुन्छ? T2 कति छ त हामीसँग? कति छ हामीसँग? 15 डिग्री सेल्सियस। अब दुइटैलाई मिक्स गर्दाखेरि है, दुइटैलाई हामीले के गरेका छौँ? दुइटैलाई मिक्स गरिराख्दाखेरि यसको फाइनल टेम्परेचर चाहिँ कति आएको छ त? फाइनल टेम्परेचर हामीसँग कति आएको छ भनेर फाइनल टेम्परेचरलाई मैले केले मात्र डिनोट गर्छु? टीले। कति आएको छ फाइनल टेम्परेचर सुरुमा हेर्ने त क्वेसनले भनेको छ if both of them again gain the temperature of 20 degree Celsius, दुइटैलाई मिसाइसके पश्चात आधी घन्टा छोडिसके पश्चात चाहिँ हामीसँग उसको टेम्परेचर कति आएको छ? 20 डिग्री सेल्सियस आएको छ। भनेपछि फाइनल टेम्परेचर हामीसँग कति आयो? 20 डिग्री सेल्सियस। कति आएको छ? 20 डिग्री सेल्सियस। अब थोरै हामीले यहाँ के लेख्छौँ भन्दाखेरि प्रिन्सिपल अफ क्यालोरिमेट्री युज गर्छौँ है। Principle of calorimetry, principle of calorimetry. अब प्रिन्सिपल अफ क्यालोरिमेट्री युज गर्दाखेरि यहाँ के जान्छ भन्दाखेरि क्वेसनले के अगाडि हामीले के पढेको थियौँ त्यो principle of calorimetry. Principle of calorimetry भनेको heat gain equal to heat loss है, heat gain equal to heat loss, heat gain equal to heat loss. Heat loss कसले गरेको छ? सुरुमा जुन त्यो मेटल थियो एकदम तातो थियो, त्यसलाई मैले पानीमा हालेँ, पानीमा हालिसके पश्चात के छ त त्यसले हिट लस्ट गरेको गरेँ नि त। भनेपछि मेटलले के गरेको रहेछ त यहाँ? मेटलले के गरेको रहेछ? हिट लस्ट गरेको छ है। यो भनेको मेटलको पार्ट भयो यतातिर है, मेटलको पार्ट भयो। यता हिट गेन भनेको चाहिँ कसले गरेको छ? हिट गेन भनेको वाटरले के गरेको छ त? हिट गेन गरेको छ। सुरुमा जुन मेटललाई हामीले छुनै सकेका थिएनौँ, एकछिन चाहिँ पानीमा राखिसके पश्चात त्यसले हिट लस गर्यो र एकछिन पछाडि आधी घन्टापछि त्यो मेटललाई हामीले छुन सक्यौँ। भनेपछि त्यसको हिट कहाँ गयो त? सुरुको जति हिट थियो त्यसले के गर्यो त? हिट लस गरेको छ। मेटलले कहाँ हिट लस गर्यो, कसलाई हिट लस गरेको छ भन्दाखेरि वाटरलाई हिट लस गरेको छ। भनेपछि वाटरले के गर्यो त? त्यो हिटहरू सबै लियो आफूले, भनेपछि वाटरले हिट गेन गरेको छ। अब यहाँ हेर्ने, अब हामीले यसलाई गर्दै जाँदाखेरि वाटर भनेको कुनपट्टि थियो हाम्रो? यहाँ हेर्ने, वाटर भनेपछि M2 side हो कि होइन? यसलाई हामीले त्यही अनुसार लेख्छौँ, M2 S2 अनि यहाँ के छ त? DT। अब यतातिर के हुन्छ त? M1 S1 र यतातिर के छ त? DT, ठिक छ। यति भइसके पश्चात M2 को भ्यालु यहाँ मसँग कति छ? M2 को भ्यालु मसँग यहाँ कति छ? 1.5, 1.5 इन्टु S2 को भ्यालु मसँग कति छ? 4200। अब यहाँ डिटीमा चाहिँ के गर्ने? यहाँ हेर्ने, अब डिटीमा चाहिँ के गर्ने? अब डिटीमा हामीले के गर्नुपर्छ भन्दा डिटीमा चाहिँ हामीले जहिले पनि यसमा अलिकति पनि के कन्फ्युजन आउँछ भने ठुलो माइनस सानो गरिदिने। के गरिदिने? ठुलो माइनस सानो। जस्तै फाइनल टेम्परेचर यो छ, यो के छ त? हाम्रो सुरुको टेम्परेचर छ। हामीले कुनको बारेमा हेरेको? यो वाटर हो कि होइन? वाटर भनेपछि यो कुन छ त? यो सुरुमा के छ हाम्रो? यो 15 छ, यो के छ त? 20 छ। भनेपछि ठुलो कुन छ? 20 छ। भनेपछि 20 माइनस 15 गरिदिने, 20 माइनस 15। अब अर्को M1 छ यतातिर। M1 भनेको चाहिँ हामीसँग कति छ त यहाँ? 0.6 kg, 0.6 into S1 भनेको के छ त? क्वेसनले के भनेछ? निकाल्न भनेछ, calculate the specific heat capacity of metal. मेटलको के हो त हाम्रो? S1 हो है। मेटलको हाम्रो के छ त यहाँ? S1 चाहिँ के गर्न भनेछ? निकाल्न भनेछ। S1 into dt भनेपछि यहाँ डिटी निकाल्ने भने कति छ त यहाँ सुरुमा? 100 डिग्री सेल्सियस छ। 100 डिग्री सेल्सियसदेखि कति आएको छ त? 20। ठुलो माइनस सानो गरिदिने, 100 माइनस 20 गर्दाखेरि अब यसलाई क्यालकुलेट गर्दै जाउँ त के आउँछ हामीसँग। क्यालकुलेट गर्दै गइसके पश्चात यहाँ हेर्ने, 1.5 into 4200 into यसलाई क्यालकुलेट कति आउँछ त? 5 गर्दाखेरि कति आउँछ एन्सर भन्दाखेरि 31500, 31500 आयो। अब यतातिर के छ त? 0.6 into यसलाई सब्ट्र्याक्ट गर्दाखेरि कति हुन्छ? 80 इन्टु S1 आउँछ। भनेपछि 31500 is equal 0.6 into 80 गर्दाखेरि कति आउँछ त? 0.6 होइन, 0.6 इन्टु 80 गर्दाखेरि कति आयो भन्दाखेरि 48 आउँछ। भनेपछि यहाँ कति आयो त? 48 इन्टु S1 आएको छ। अब यहाँ के छ त? 315 हेर्नु ल, 31500 divided by 48 equal to कति त? S1 आउँछ। अब मैले यहाँ के गरेँ त? 31500 divided by 48 गर्दाखेरि मसँग कति आउँछ भन्दाखेरि specific heat capacity of iron is equal to, metal कति रहेछ त? 656.25। अब यसको युनिट पनि लेख्नुपर्छ, यतिकै छोडिदिने होइन, joule per kg per degree Celsius भनेर हामीले यसलाई लेख्नुपर्छ। अनि कन्क्लुजनमा यतातिर कतैतिर कन्क्लुजनमा लेखिदिने है, कन्क्लुजनमा भनेर लेखिदिने। Hence the specific heat capacity of metal is कति छ त? जति एन्सर निकालेको छ त्यसलाई एकचोटि कन्क्लुजनमा लेखिदिने। क्वेसनलाई एकचोटि राम्ररी हेर्ने, क्वेसन मैले के भनेछ, कसो भनेको छ, यसलाई राम्ररी हेर्ने। यस्तै टाइपको क्वेसन्सहरू हामीले लगभग लगभग सेटको सबै क्वेसन्सहरू हामीले कभर आउट गरेका छौँ। र अब यति क्वेसन तिमीहरूले प्र्याक्टिस गरिसकेपछि प्रोभाबिलिटी अफ तिमीहरूले डिल आउट गर्ने हिटका क्वेसन्सहरू एकदम हाई भएर जान्छ, ठिक छ। यसलाई तिमीहरूले डिल आउट गर्ने। हामी अर्को अर्को भिडियोमा हामी भेट्छौँ। त्यतिको लागि प्र्याक्टिस गर्दै गर्ने। हामी नेक्स्ट क्लासमा भेट्छौँ। Thank you.